बिरामी अथवा कोही पनि मानिसलाई एक्कासी रूपमा ब्यालेन्स बिग्रिन्छ भने त्यो स्ट्रोकको लक्षण हुनसक्छ।
उहुँ,
ई भनेको आई, एक्कासी रूपमा एउटा या दुईटा आँखाले धमिलो देख्नु, त्यो पनि स्ट्रोकको लक्षण हुनसक्छ। एफ भनेको फेसियल डेभिएसन, एक्कासी रूपमा मुख बाङ्गो हुनु।
उहुँ,
ए भनेको आर्म विकनेस, एक्कासी रूपमा हात तपाईँको र खुट्टा नचल्नु, प्यारालाइसिस हुनु, यसरी हात उठा भन्दाखेरि हात उठाउन नसक्नु अथवा कुनै कुरा खाइरहेको बेलामा झर्नु, होइन।
उहुँ,
अनि एस भनेको स्पिच, एक्कासी रूपमा बोल्दा बोल्दै बोलीमा लरबराट आउनु। अनि यही एक्रोनिममा हामी चाहिँ टी भनेर टाइमलाई पनि जोड्छौँ, BEFAST। Stroke लागेको बिरामी, मस्तिष्कघात, ब्रेन एट्याक, पक्षघात लागेको बिरामीमा चाहिँ 24 घन्टाभन्दा भित्र अस्पताल आउनुभयो भने पहिला जस्तै ठिक गर्न सकिन्छ। दिमागलाई स्वस्थ बनाउने डाइट के हो त भनेर भन्दाखेरि गेडागुडीहरू, प्रोटिनजन्य कुराहरू, मासुहरूमा पनि माछा भनिन्छ होइन, सालमन फिसहरू भयो, अनि तपाईँको यो एभोगाडो, त्यस्तै गरिकन फलफुलहरू।
उहुँ,
बिरामीलाई हरेक दिन काउन्सिलिङ गर्दै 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 जाँदा 8-10 दिन जस्तो पछि त्यो बिरामी कम्प्लिट रिकभरी भयो, हिँडेर घर पठाइयो उहाँको।
उहुँ, हजुर।
घर पठाएपछि के भयो भने त्यो बिरामी एक्कासी घर गएको 15 देखि 20 दिनमा लगभग 20 देखि 25 जना मान्छेहरू आउनुभयो क्या अस्पतालमा हेर्नको लागि क्या।
हजुर। उहुँ।
बिरामी चाहिँ उहाँ गइसकेपछि मेरो उपचार भयो भनेर भने चाहिँ सबैले टाउको यसो यसो छामेछन् क्या, होइन, कता उपचार भयो के हो भने।
हजुर।
अनि उहाँले भन्नुभयो त एउटा टाउको नखोलिकन, अब गाउँमा टाउको नखोलिकन भनेर भन्दाखेरि त कस्तो खालको के हो यो, कुन चाहिँ खालको हो भन्दाखेरि यो मान्छेलाई त जिज्ञासा भयो नि त एकदमै, को हो डाक्टर साहब भनेर मसँग बसेर हेरेर बुझाएर नै त्यो क्षण जुन मैले 20-25 जनाको जमात आएर चाहिँ जुन भगवान् हुँदो रहेछ तपाईँ त यस्तो खालको चमत्कार विधि भन्दाखेरिको जुन हुन्छ नि, त्यो पनि म बिर्सिन सक्दिनँ।
उम्, उहुँ, उहुँ, उहुँ,
एकपल्ट मस्तिष्कघात भएको बिरामीलाई अर्कोचोटि मस्तिष्कघात हुने चान्स अरू नर्मल बिरामीभन्दा अलिकति बेसी हुन्छ।
उहुँ।
त्यो कारणले गर्दाखेरि उहाँहरूले जुन डाक्टर साहबलाई देखाइराख्नु भएको छ नियमित रूपमा चेक गराउने र जुन औषधि उहाँले दिनुहुन्छ त्यो औषधिलाई नियमित रूपमा खाने।
नमस्कार। हामी हाम्रो जीवन सम्पूर्ण रूपमा स्वस्थ कसरी राख्न सकिन्छ भन्ने कुरामा केन्द्रित भएर स्वास्थ्यमा केन्द्रित हेल्दी पोडकास्टमा विशेष संवाद चलाइरहेका छौँ। हामी हाम्रा जीवनशैली, खानपान, उपचार अनि मानसिक आहार जस्ता कुराहरू हेर्ने क्रममा आज हाम्रो स्वास्थ्यको महत्त्वपूर्ण विषय मस्तिष्क र नसा सम्बन्धी रोगको बारेमा कुरा गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ न्युरो इन्टरभेन्सनलिस्ट डाक्टर सुभाष फुयेन, जसले मस्तिष्क स्ट्रोकदेखि लिएर रक्तनलीमा हुने विभिन्न समस्याको उपचार गर्दै आउनुभएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
आज हामी ब्रेनको नसाको कामहरू होइन अनि त्यसका रोगहरू यिनै विषयमा छलफल गर्छौँ र यहाँले जुन न्युरो इन्टरभेन्सन पद्धतिद्वारा गर्नुहुन्छ नि, यहीँबाट प्रवेश गरौँ।
हजुर,
हुन्छ, खासमा यो न्युरो इन्टरभेन्सन भनेकै के हो, त्यहीँबाट सुरु गरौँ।
हस्, हुन्छ। न्युरो इन्टरभेन्सन भनेको चाहिँ अहिले यो उपचार विधि हो।
हजुर।
न्युरो भनेको ब्रेनसँग रिलेटेड रोगहरूको उपचार। अब यसमा चाहिँ के छ भन्दाखेरि अब यो चाहिँ हामीले दिमागमा लिएर जाने रगतको नसाको समस्याहरू, कुनै पनि रगतको नसा बन्द हुनु अथवा रगतको नसा चाहिँ फुलेर फुट्नु, रगतको नसामा गुच्छाहरू बन्नु होइन, ब्रेन तथा अब मेरुदण्ड, यसको उपचार गर्नको लागि अहिले यो पछिल्लो समयमा चाहिँ नयाँ आधुनिक प्रविधिबाट उपचार हुन थालेको छ क्या। यसमा चाहिँ हामीले जस्तै अब टाउको ओपन सर्जरी भन्छ, टाउको खोलेर गर्नेलाई चाहिँ अब टाउको नखोलिकन चाहिँ अब हात या खुट्टाको नसाबाट चाहिँ मिनिमल इन्भेजिभ टेक्निकबाट यो गाइडेड एउटा क्याथल्याब जस्तो ठाउँ हुन्छ हाम्रो अपरेसन थिएटर, त्यसमा चाहिँ एक्सरेको मद्दतले चाहिँ हामीले गाइड गर्दै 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 खुट्टा र हातको नसाबाट एउटा सानो तारको मद्दतले चाहिँ हामी त्यो जुन ठाउँमा चाहिँ समस्या छ, बन्द भएको नसा छ भने त्यो ठाउँमा पुगेर त्यसलाई खोल्ने, फुटेको नसा छ भने त्यो ठाउँमा सम्म पुगेर त्यसलाई सिलाउने। यो चाहिँ अब छोटकरीमा भन्नुपर्दाखेरि यो चाहिँ तपाईँको मिनिमल इन्भेजिभ ट्रिटमेन्ट, इन्डोभास्कुलरली गरिने ट्रिटमेन्ट जुन नयाँ खालको विधि हो, दिमागको रगतको नसामा भएको समस्याहरूको उपचार गर्ने विधि।
यो नेपालमा कहिलेदेखि सुरु भयो?
नेपालमा अब यो रोग, यस्ता रोगहरूको उपचार, ठ्याक्कै उपचार गर्नु र हेर्नु दुई किसिमको हुन्छ क्या। जस्तै हामीले सिटी स्क्यान, एमआरआई गर्दाखेरि एन्जियोग्राफी भन्छौँ नि, मुटुको हामीले सुनेको छौँ एन्जियोग्राफी भन्छौँ होइन।
हजुर।
हाम्रो मेरो सिनियर डाक्टर साहबहरू होइन, उहाँहरूले एन्जियोग्राफी भनेर सुरु धेरै अगाडिदेखि सुरु गर्नुभएको हो। तर ठ्याक्कै यसको उपचार हामीले स्ट्रोक प्रोग्राम अथवा यो चाहिँ एन्युरिजम कोइलिङ होइन, यो सबै कुरा चाहिँ 2019मा म भारतको All India Institute of Medical साइन्सबाट चाहिँ डिएम न्युरो इन्टरभेन्सनमा चाहिँ ट्रेनिङ लिएर फर्केर त्यसपछि चाहिँ यो ऱ्यापिडली डेभलप भएको छ यो फिल्ड नेपालमा।
भनेपछि 2019देखि नेपालमा सुरु भयो।
हजुर, नेपालमा ऱ्यापिडली डेभलप स्ट्रोक मस्तिष्कघात जुन तथ्याङ्कमा पनि कस्तो छ भने 2015देखि चाहिँ यसको उपचार विधि आएको हो संसारभरि नै 2015बाट मात्रै आएको।
15देखि मात्रै? हजुर,
अब यसमा नेपालमा 2019 पछि चाहिँ हामीले सुरु गरेका छौँ।
19। कसरी त्यो पढ्नको लागि चाहिँ कसरी यहाँलाई टच गर्यो, कसरी सोच्नुभयो कि म यही पढ्छु भनेर?
यसको अब मैले यो सायद पहिला पनि भनेको छु कतै होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि म सुरुमा मेडिकल साइन्समा इन्ट्री गर्दाखेरि चाहिँ म लगभग 2009-10 को कुरा हो। नेपालमा चाहिँ डायग्नोस्टिक र एउटा थेरापेटिक हुन्छ क्या। जस्तै अब मेडिकल साइन्समा चाहिँ एउटा चाहिँ रोग पत्ता लगाउने विधि हुन्छ, अर्को चाहिँ रोगको उपचार गर्ने विधि। 2009-10 को कुरा हो। नेपालमा धेरैवटा एमआरआई, त्यतिखेर एमआरआई नै थिएन, सिटी स्क्यान पनि एकदमै थोरै थियो। अनि रोग पत्ता लगाउने विधिको डेभलप भएको थिएन क्या। अनि मलाई चाहिँ भित्रैबाट म चाहिँ के इन्सपायर भयो भने रोग पत्ता लगाउने विधि चाहिँ म चाहिँ पढेर नेपालमा चाहिँ रोग पत्ता लगाउने विधिलाई चाहिँ डेभलप गर्छु भन्ने खालको चाहिँ सोच बनाएर त्यसलाई चाहिँ त्यो मध्येको एउटा विधि भनेको रेडियोलोजी हो।
हजुर।
त्यसको त्यो विषयको लागि रेडियोलोजी पढ्ने चाहिँ दिमागमा सोचेर मैले चाहिँ विभिन्न इक्जामहरू दिएँ। अनि त्यसमा चाहिँ हाम्रो सार्क कोटाबाट चाहिँ इन्डियामा All India Institute of Medical Science, AIIMS, PGI Chandigarh यस्तो ठाउँमा चाहिँ सार्क कोटा भन्ने हुन्छ क्या। नेपाललाई विभिन्न सार्क कन्ट्रीकोबाट चाहिँ छनौट गरेर एकजना दुईजनालाई लिइन्छ।
हजुर।
त्यसमा चाहिँ मैले 2011मा मेरो नाम निक्ल्यो। नाम निक्लेर मैले मौका पाएँ अनि रेडियोलोजी पढ्नलाई गएँ पिजिआई चण्डीगढ। रेडियोलोजी पढ्न जाँदाखेरि 11-12को कुरा हो, 2015मा जुन यो न्युरो इन्टरभेन्सन विधि सुरु भइसकेपछि चाहिँ इन्डियाको tertiary care hospital PGI Chandigarh, AIIMS भनेको टर्सरी केयर हस्पिटल, यस्तो ठाउँमा चाहिँ तुरुन्त भइहाल्छ यो विधि 2015मा सुरु हुने बित्तिकै, किनभने त्यस्तो ठाउँमा चाहिँ तत्कालीन लागू भइहाल्छ होइन। अनि एकपल्ट के भएको थिएन, म फाइनल इयरमा पढ्दाखेरि चाहिँ मेरो ड्युटी थियो अनि मलाई फोन आयो हस्पिटलबाट, इमर्जेन्सीबाट चाहिँ, डाक्टर साहब एकजना बिरामी आउनु भएको छ, एकातिर हातखुट्टा नचल्ने प्यारालाइसिस भएर आउनु भएको छ, तपाईँ तुरुन्त आउनु पऱ्यो भनेर मेरो सिनियरले पनि एकपल्ट गएर हेर्नु भन्नुभयो।
हो।
म गएँ, मैले चाहिँ दिमागमा एउटा सिटी स्क्यान गरेँ, नसाहरू बन्द भएको कुनो भनेर हेरेर चाहिँ मैले मेरो सिनियरलाई खबर गरेँ, यस्तो यस्तो भएको छ। मेरो सिनियर आउनुभयो, आएर चाहिँ मैले अघि भने जस्तै एउटा क्याथल्याब भन्ने ठाउँमा चाहिँ बिरामीलाई लिएर जानुभयो। उहाँले एउटा तारबाट गर्नु, त्यतिखेर मेरो दिमागमा कताबाट के गर्नुभयो मलाई त्यो कस्तो भन्दाखेरि त्यो म्याजिक जस्तो तारबाट छिराउनु भयो, छिराएर त्यो जुन दिमाग बन्द भएको नसालाई लगभग विदिन हाफ एन आवरमा खोलिदिनु भयो। खोलेपछि बिरामीलाई म एटेन्ड गर्न जाँदा बोल्न पनि सक्दैन थियो, हात पनि चलाउन सक्दैन थियो, एकाएक बोल्न थाल्यो, हात चलाउन थाल्यो। अनि त्यो बेला मलाई चाहिँ यो के खालको उपचार रहेछ भन्ने त्यतिखेरसम्म मलाई थाहा थिएन, 2000 लेट 14-15को कुरा। अनि त्यसपछि त्यो राति मलाई निन्द्रा पनि लागेन क्या, मैले गएर रिसर्च गर्न थालेँ यो के हो कस्तो भनेर। अलिअलि त थाहा हुन्छ रेडियोलोजीमा, यस्तो होइन कि सुनेकै हुँदैन, तर यो ठ्याक्कै न्युरो इन्टरभेन्सन भनेको सुपर स्पेसलाइजेसन परेको हुनाले हजुरको यसको बारेमा त्यति डेप्थ नलेज थिएन। अनि मैले हेर्न थाल्दाखेरि चाहिँ अनि यो चाहिँ एउटा नयाँ खालको भर्खरै निक्लेको यो नयाँ प्रविधि रहेछ, यो टेक्नोलोजीबाट चाहिँ प्यारालाइसिस भएको बिरामीलाई फेरि हिँड्न सक्ने, बोल्न नसकेकोलाई फेरि बोल्न सक्ने बनाउँदो रहेछ भन्दाखेरि त अब मैले मेरै डिपार्टमेन्टमा यसको उपचार भइरहेछ देख्दा त मान्छेलाई त कस्तो हुन्छ, ओहो यो पो गर्नुपर्छ भन्ने एउटा चाहिँ त्यहाँबाट म इन्सपायर्ड भएँ। अनि त्यसपछि ठ्याक्कै नेपाल फर्किएँ। त्यतिखेर मेरो चाहिँ सिम्पल रेडियोलोजीको मात्र डिग्री थियो। नेपाल फर्किएपछि म ग्रान्ड इन्टरनेसनल अस्पतालमा मैले काम गरेँ लगभग 1-1.5 वर्ष।
हजुर।
त्यो बेला त्यहाँनिर मेरो न्युरोलोजी कलिगहरू, न्युरोसर्जरी, मेरो न्युरोसाइन्सको अरू कलिगहरू त्यहाँ यस्ता रोगका बिरामी आउँथे, तर दुर्भाग्य हामी कसैले केही गर्न सक्दैन थियो, किनभने यो विधि हामीले जानेको थिएन, मैले पनि सिकेको थिइनँ। त्यसपछि चाहिँ मलाई चाहिँ कस्तो भने अब यो विधि सिकेर नेपालमा आएर एटलिस्ट अब आफ्नै आँखा अगाडि बिरामी त आउँदो रहेछ भन्ने थाहा भयो नेपालमा, भनेपछि यस्ता खालका बिरामीलाई चाहिँ उपचार गर्न अब अनि त्यसमा अब अरू धेरैजनाको इन्सपिरेसन पनि छ होइन, अब लामो हुन्छ एकदमै सबै कुरा गर्दा त। अनि त्यो कुराले गर्दा इन्सपायर भएर अब इन्डिया गएर अनि फेरि ब्याक टु नेपालमै फर्किएर मैले धेरै ठुलो चाहिँ सोचेको थिइनँ, मेरो त्यति धेरै ठुलो एम थिएन। म नेपाल फर्केर खालि यस्ता रोगीहरूलाई चाहिँ उपचार गरेर बोल्न नसक्नेलाई बोल्न सक्ने बनाउने, हिँड्न नसक्नेलाई हिँड्न सक्ने बनाउने, एटलिस्ट स्ट्रोकको उपचार न्युरो इन्टरभेन्सन विधिबाट चाहिँ नेपालमा पनि हुँदो रहेछ है। नेपालमा फेरि यो टाइम बाउन्डेड अपरेसन हो, यसमा चाहिँ एउटा स्वर्णिम समय भन्ने हुन्छ। रोग लागेपछि हजुरको विदेश जान पनि भ्याइँदैन, 24 घन्टा भन्छौँ हामी होइन।
कति?
पहिला पहिला त मैले त्यतिखेर आउँदा त 6 घन्टा मात्र थियो। अनि नेपालमा चाहिँ यसको उपचार गर्ने, नेपालमै गर्ने चाहिँ सुविधा चाहिँ हुन्छ भन्ने हिसाबले म सिकेर अनि नेपालमा फर्केर आएर यो सुरु गरेको। यसरी चाहिँ म इन्सपायर्ड भएको भनौँ न, स्टेप बाई स्टेप।
अनि 24 घन्टा भन्नुभयो होइन, स्ट्रोक भएकै कसरी थाहा पाउने र 24 घन्टाभित्र आउने यो थाहा पाइन्छ स्ट्रोक भएको?
स्ट्रोक भएको थाहा पाइन्छ, तर दुर्भाग्य कस्तो हुन्छ भन्दाखेरि स्ट्रोक भनेको दिमागमा लिएर जाने रगतको नसा बन्द हुनु। अब दिमागमा चाहिँ रगतको नसा बन्द भयो भने एक प्रकारको सिम्टम्स हुन्छ, त्यो सिम्टम्स म भन्छु अहिले।
हजुर
त्यसमा चाहिँ दुखाइ चाहिँ हुँदैन बिरामीलाई। अब बिरामीको सिम्टम्स पनि कस्तो खालको हुन्छ हेर्नु न, बी फास्ट भन्ने होइन, बी फास्ट मध्येमा BEFAST, म त्यो पनि भन्छु, FASTS भनेको स्पिच, बोल्न नसक्ने।
हजुर हजुर।
अब कस्तो छ भने बिरामी एक्लै बसिरहेछ भने त बोल्न पनि सक्दैन, हिँड्न पनि सक्दैन। अब थाहा त हुन्छ, थाहा भएर पनि उसले चाहिँ तुरुन्त अस्पताल मलाई लिएर जानु है, अथवा ऊ एक्लै छ भने कतिपयपल्ट त 4-5 घन्टासम्म थाहै हुँदैन कसैलाई। बिरामी अब लड्छ एक्कासी, बोल्न सक्दैन, हात चलाउन सक्दैन होइन, भन्न पनि सक्दैन।
कसैलाई भन्न पनि सकेन।
भने चाहिँ थाहा नहुने होइन, थाहा चाहिँ हुन्छ, तर विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ अस्पताल आउनमा ढिलाइ हुन्छ। त्योमध्ये मुख्य कारण भनेको चाहिँ के हो भने यसको सिम्टम्स हो, बोल्न नसक्ने सिम्टम्स र हात खुट्टा चलाउन नसक्ने सिम्टम्सले गर्दाखेरि बिरामी तुरुन्त अस्पताल आउन सक्दैन। अनि अर्को कुरा, अब कतिपय अवेरनेस नभएको कारणले गर्दाखेरि हात चलाउन छोड्यो एक्कासी बिरामीले, एक्कासी बोल्न छोड्यो भने त्यसलाई तुरुन्त अस्पताल लिएर जानुपर्छ भन्ने पनि त कतिजनालाई थाहा हुँदैन ऊसँगै भएका मान्छेलाई।
थाहा भएन।
किनभने अब यस्तो हुन्छ, हार्ट एट्याकमा के हुन्छ, एकदमै मुटु दुख्छ, दुखेर रोएर कराएर मलाई दुख्यो कि दुख्यो भनेपछि त आत्तिएर पनि अस्पताल लिएर गइन्छ नि। अब यसमा त बिचरा बोल्न पनि सकेन, हात पनि चलाउन सकेन। अब यसमा बिरामीलाई कतिको दुखेको छ, बिरामीलाई कतिको असर भएको छ बुझ्दैन नि त मान्छेले, उसँगै भएको मान्छेले पनि बुझ्दैन। र यो कतिको जटिल हो, कतिको तुरुन्त अस्पताल लग्यो भने फेरि पहिला जस्तै बनाउन सकिन्छ भन्ने कुरो जानकारी नभएर, अवेरनेस नभएर, त्यो भएको कारणले गर्दाखेरि थाहा भएर पनि बिरामीलाई चाहिँ कतिपय कन्डिसनमा धेरै जसो नेपालमा मैले हेर्दाखेरि धेरै जसो चाहिँ ढिलासुस्ती हुन्छ र अस्पताल चाहिँ बिरामी ढिला आइपुग्नुहुन्छ। अब यसको म अब सिम्टम्स कसरी थाहा पाउने यसको बारेमा कुरा गरौँ, लक्षणको बारेमा।
ल लक्षणहरू एकदमै लक्षणको कुरा गरौँ।
यो एकदमै जान्नुपर्ने हजुरको यो पोडकास्ट मार्फत चाहिँ म यो जसले हेर्नुहुन्छ सबैलाई म के भन्न चाहन्छु भने यो एकदमै महत्त्वपूर्ण हो, यसलाई एकदमै राम्रोसँग ध्यान दिएर सुनिदिनु होला होइन। यसमा चाहिँ कस्तो हुन्छ भने बी फास्ट भन्ने सिम्टम्स हुन्छ।
हजुर।
यो चाहिँ एक्कासी हुने, जस्तै बिरामी अथवा कोही पनि मानिसलाई एक्कासी रूपमा ब्यालेन्स बिग्रिन्छ भने त्यो स्ट्रोकको लक्षण हुनसक्छ। ई भनेको आई, एक्कासी रूपमा एउटा या दुईटा आँखाले धमिलो देख्नु, त्यो पनि स्ट्रोकको लक्षण हुनसक्छ। एफ भनेको फेसियल डेभिएसन, एक्कासी रूपमा मुख बाङ्गो हुनु। ए भनेको आर्म विकनेस, एक्कासी रूपमा हात तपाईँको र खुट्टा नचल्नु, प्यारालाइसिस हुनु, यसरी हात उठा भन्दाखेरि हात उठाउन नसक्नु अथवा कुनै कुरा खाइरहेको बेलामा झर्नु होइन। अनि एस भनेको स्पिच, एक्कासी रूपमा बोल्दा बोल्दै बोलीमा लरबराट आउनु। अनि यही एक्रोनिममा हामी चाहिँ टी भनेर टाइमलाई पनि जोड्छौँ, BEFAST। Time किन जोडेको भने यो लक्षण कसैमा देखा पर्यो भने तुरुन्त भन्दा तुरुन्त यदि अस्पताल आउनुभयो र त्यो बन्द भएको नसालाई हामीले खोल्न सक्यो भने बिरामीलाई यो लक्षणबाट मुक्त गर्न सकिन्छ, पहिला जस्तै नर्मल बनाउन सकिन्छ। यो एकदमै जरुरी, आम मानिसले बुझ्नु जरुरी छ।
भने त्यही त, भनेपछि त समय एकदम महत्त्वपूर्ण भयो यसमा।
समय एकदमै महत्त्वपूर्ण।
कति समयसम्म अघि भन्नुभयो यहाँले, पहिला 6 घन्टा भनेको थियो, पछि 24 घन्टासम्म पनि हुन्छ भन्नुभयो।
हजुर हजुर।
कति समयसम्ममा आइसक्यो भने चाहिँ पूर्ण रूपमा सन्चो हुन सक्छ अथवा कति समयसम्ममा अलिकति हुन्छ नि क्लियर नहुने अथवा त्यस्तो केही हुन्छ कि हुँदैन?
यो स्ट्रोक भनेको चाहिँ कस्तो भने यो एकदमै यसको उपचार विधि पनि सुरु भएको 2015मा भनेपछि यो यसको उपचार चाहिँ एकदमै नयाँ आधुनिक विधि भएको कारणले गर्दाखेरि यो रोग अझै पनि यो रोगको उपचारमा चाहिँ कतिपय डिस्कभरी, आविष्कार भइरहेछ। अब मैले जुन बेला पढेको थिएँ 2017-18सम्म 6 घन्टाभित्र आउनेलाई मात्रै उपचार गर्न मिल्छ भनेर पढियो।
हजुर।
अब यसको त मैले भने नि, अब यो रोगलाई अब यस्तो यस्तो विधिहरू, यस्तो यस्तो उपकरणहरू आइरहेछ कि कसरी टाइम बढाउने, होइन।
हजुर।
2017-18 पछि चाहिँ यो टाइम बढेर 24 घन्टा भयो। यस्ता उपकरणहरू आयो जसले गर्दा चाहिँ यो रोग लागेको बिरामीलाई 24 घन्टाभित्र, किनभने त 6 घन्टामा आउन त सम्भव भएन, सम्भव नभएपछि कति बिरामी त अस्पताल आएर पनि उपचार पाउने भएनन्, अनि यसलाई बढाउन के गर्ने भन्ने कुरा त हुन्छ नि त।
हजुर। सम्भवै भएन।
त्यो भएपछि अब यो बढेर अहिले 24 घन्टा भएको छ। अहिले चाहिँ हामी के भन्छौँ भने यो स्वर्णिम समय स्ट्रोक लागेको बिरामी, मस्तिष्कघात, ब्रेन एट्याक, पक्षघात लागेको बिरामीमा चाहिँ 24 घन्टाभन्दा भित्र अस्पताल आउनुभयो भने पहिला जस्तै ठिक गर्न सकिन्छ। अब यसमा पनि के छ भने अपवाद भन्ने सबै कुरा हुन्छ, यो चाहिँ लमसम 100% भन्ने हुँदैन कुनै पनि कुरामा, होइन।
हजुर, हजुर।
अब हेर्नुहोस् है, दिमाग भनेको हाम्रो शरीरलाई कन्ट्रोल गर्ने केन्द्रहरू सबै दिमागमा हुन्छ।
हजुर।
मैले बोलेको हजुरले बुझ्ने, मैले हात चलाउने, यसको केन्द्र सबै दिमागमा हुन्छ। यो केन्द्रहरूलाई जीवित बनाएर राख्छ यो रगतको नसा जुन छ, रगतको नसाले रगत पुर्याएर, होइन। हामीले जस्तै फुलबारीमा फुल रोपेको हुन्छौँ, पानी पायो भने त त्यो फस्ट्याउँछ नि, नभए त मर्छ। त्यस्तै गरी हाम्रो यो सबै केन्द्रहरूले रगत पायो भने बाँच्ने हो, रगत पाएन भने नबाँच्ने हो। अब म कसरी बुझाउँछु भने बिरामीहरूलाई, दिमागको नसा बन्द भयो भने यो भनेको घरमा आगो लाग्नु जस्तो हो क्या। जस्तै घरमा आगो लाग्यो भने 1 मिनटमा खरानी हुँदैन नि घर,
हुँदैन। समय लाग्छ।
1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा, अनि खरानी हुँदै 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 जान्छ। खरानी जस्तै तपाईँको दमकल आएर आगो निभाइयो भने कुन भाग चाहिँ बच्छ? जुन खरानी भएको छैन त्यो बच्यो, खरानी भइसकेकोलाई बचाउन सकिएन नि। हो, त्यस्तै दिमागको नसा बन्द भएपछि दिमागको कोशिकाहरू मर्दै जान्छ।
हजुर।
मर्दै गएपछि जति सक्दो चाँडो, 24 घन्टा भन्दैमा 24 घन्टा ठ्याक्कै 24 घन्टामा आउने होइन, जति सक्दो दमकल बोलाए जस्तै जति सक्दो चाँडो अस्पताल गइयो र जति सक्दो चाँडो त्यो नसालाई खोल्न सक्यो त्यति चाँडो दिमागको कोशिकाहरू धेरैभन्दा धेरै बचाउन सक्यो, होइन। जुन खरानी भइसक्यो त्यो बच्दैन, फेरि खराब भइसकेको बच्दैन, एकपल्ट मरेको बच्दैन।
खराब भइसकेको बच्ने भएन।
हामीले ढिलासुस्ती गऱ्यौँ, ढिलासुस्ती गरेर लग्यौँ भने पनि जस्तै यस्तो पनि भएको छ क्या, बिरामी मौकामा आधी घन्टामा आउनु भएको छ, बिरामीको तारबाट हामीले त्यो नसा खोलिदिउँ, त्यो जुन अपरेसन टेबलमै उभिएर बोलेर त्यहीँबाट हिँड्नुभयो। कुनै बिरामी त्यस्तो हुनुभएको छ, कुनै बिरामी 10 घन्टामा अस्पताल आउनुभयो, दिमागको नसा खोलियो, तर त्यसलाई रिकभर हुनको लागि 3 दिन, 5 दिन, 7 दिन लाग्यो, होइन।
हजुर। समयलाई। हजुर।
भन्न खोजेको कस्तो हो भने जति दिमागको कोशिका मरेको हुँदैन त्यो बेला अस्पताल ल्याउनु भयो भने बिरामीलाई तत्कालीन ठिक गरेर पठाउन सकिन्छ। जति ढिलो गर्नुभयो खोले पनि नसा बिरामीलाई ठिक हुन समय लाग्ने भयो र कतिपय कन्डिसनमा त गर्न पनि नमिल्ने हुन्छ। हो, त्यो भएको कारणले गर्दा जति सक्दो चाँडो 24 घन्टा भए पनि जति सक्दो चाँडो अस्पताल ल्याउनु भयो त्यति नै बिरामीलाई चाहिँ कम्प्लिट रिकभरी गराउन सकिन्छ।
दर्शकवृन्द, जस्तै अघि डाक्टर साहबले भन्नुभयो यस्ता यस्ता लक्षणहरू देखिए भने चाहिँ स्ट्रोक हुनसक्छ होइन। स्ट्रोक यदि हो भने हामीले तत्कालै अस्पताल गयौँ र तत्कालै उपचार पायौँ भने छोटो समय बस्दा बस्दै त्यतिखेर अपरेसन गरेर पनि फर्किन सक्ने अवस्था हुने रहेछ। भनेपछि समयको कति महत्त्व छ यसमा। हामी सबैले समयलाई ध्यान दिन सक्यौँ भने बाँच्न सकिन्छ होइन, चाँडै रिकभर हुन सकिन्छ होइन डाक्टर साहब?
एकदम एकदमै
यहाँले भन्नुभयो यही समयकै कुरालाई एकछिनमा तत्कालै गर्न पनि सक्यो र लामो समयसम्म पनि बस्नुपर्ने अवस्था हुन्छ भनेर भन्नुभयो नि होइन।
हजुर।
लामो समयसम्म बस्दा अब कतिपय अवस्थामा त चाहेर पनि टाढा विकट ठाउँबाट आउन त समय लाग्छ होइन। कतिपय अवस्थामा आउने बित्तिकै उपचार पनि पाउन सकिँदैन, सम्भव हुँदैन। अनि अर्को कुरा चाहिँ त्यो पत्ता लगाउनकै लागि पनि 4-5 घन्टा 10 घन्टा त लाग्छ पनि होइन। त्यो हुँदाखेरि रिकभर यदि उपचार भयो भने, पाइयो भने रिकभर हुने चान्स चाहिँ ढिलो हुँदाखेरि कति हुन्छ?
अब कस्तो छ भन्दाखेरि यसमा चाहिँ यसरी बुझ्नु पर्यो। अब हरेक मान्छेको अब एउटा सामान्य उदाहरणको लागि जस्तै अब कोभिड लागेर सुरुमा के भनियो भन्दाखेरि अलिकति इम्युनिटी कम भएको बुढाबुढीको ज्यान जाँदो रहेछ, अलिकति यङ मान्छेहरूको जाँदो रहेछ भन्ने भनियो। बिस्तारै बिस्तारै समय बित्दै गएपछि फेरि के भनियो भने यङ बिरामी पनि मरे, मतलब उनीहरू पनि मोर्टालिटी हुन सक्दो रहेछ, बुढा पनि कति बाँच्दो रहेछ भन्ने। अब कस्तो यो सबै फरक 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 के हुन्छ भन्दाखेरि नि हाम्रो शरीरको दिमाग जुन छ नि, एउटा मान्छेको दिमाग र अर्को मान्छेको दिमाग, अर्को मान्छेको सबैको दिमागको पिकुल्यारिटिज, क्यारेक्टरिस्टिक बेग्ला बेग्लै हुन्छ। जस्तै हाम्रै शरीरमा पनि दायाँपट्टि र बायाँपट्टि दुईवटा हात, दुईवटा खुट्टा, दुईवटा आँखा भने जस्तै यताको दिमाग र यताको दिमागको काम बेग्लै हुन्छ।
हजुर।
यताको दिमागमा काम धेरै हुन सक्ला, यताकोमा काम कम हुन सक्ला, कुनै पनि दुईवटा चिज आइडेन्टिकल हुँदैन होइन, कामको हिसाबले भनौँ न यो सबै कुरा। त्यस्तै गरिकन कस्तो हुन्छ भने हाम्रो शरीरमा चाहिँ के हुन्छ भने नसाहरूको पनि के हुन्छ भने कसै कसैमा दिमागको नसा बन्द भयो भने दिमागको कोशिका चाँडो ड्यामेज हुन्छ। अब हाम्रो भाषामा त्यसलाई हामी फास्ट प्रोग्रेसर स्ट्रोक भन्छौँ। त्यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको त्यस्तो बिरामीहरू जसमा चाहिँ दिमागको नसा बन्द भएपछि यतापट्टिको नसाले गएर त्यसलाई सप्लाई गरेर केही समयको लागि जिउँदो बनाएर राख्छ कसै कसैको केसमा।
ए।
त्यस्तो खालको बिरामीलाई हामी भन्छौँ स्लो प्रोग्रेसर। यस्तो स्लो प्रोग्रेसर बिरामी ढिलो आउनुभयो भने पनि रिकभर राम्रो हुन्छ।
ओहो।
त्यो चाहिँ हामी मान्छेलाई हेरेर भन्न सक्दैनौँ, त्यो चाहिँ जाँच गरेर मात्रै थाहा हुन्छ। भनेपछि हामी बिरामी अस्पताल आइसकेपछि पहिला हामी बिरामीलाई न्युरो इमेजिङ भन्ने एउटा पद्धतिबाट चाहिँ सिटी स्क्यान अथवा एमआरआई गरेर चाहिँ हामी पहिला कस्तो खालको क्याटेगोरीमा पर्नुहुन्छ त, स्ट्रोक लागेर फास्ट प्रोग्रेसर क्याटेगोरीमा पर्नुभयो कि स्लो प्रोग्रेसरमा पर्नुभयो भनेपछि प्रोग्नोसिस कस्तो हुन्छ त उहाँको, राम्रो प्रोग्नोसिसमा पर्नुभयो कि नराम्रो। अब यो सबै कुराहरू यो डिटेलमा यो कुरा बुझ्नुभन्दा पनि कुन कुरा बुझ्न आवश्यक छ भन्दाखेरि स्ट्रोकको लक्षण लाग्ने बित्तिकै तपाईँको ढिलासुस्ती गर्नु भएन होइन। जुनसुकै क्याटेगोरीमा परे पनि जति सक्दो चाँडो आयो त्यति धेरै रिकभरी हुनसक्छ नि त। त्यही भएर ढिलासुस्ती गर्नु भएन होइन। अब कसै कसैको मैले नै अब उपचार गर्दाखेरि अब तथ्याङ्कले त 24 घन्टा भनेको छ, तर मैले 42 घन्टामा पनि उपचार गरेर बिरामी हिँडेर जानुभएको छ, त्यस्तो पनि भएको छ।
ओहो, हो?
यो त मैले भने नि यो सबै कुराहरू रिसर्च भइरहेछ। अब यो टाइम त बढ्ने क्रममा छ नि त। अब मैले न्युरो इमेजिङ भने सिटी स्क्यान एमआरआई गरेर हेरेँ, दिमागको नसाहरू अघि मैले भने जस्तै दिमागको नसाहरू कोशिकाहरू ड्यामेज भएको थिएन धेरै, 40 घन्टामा आउनुभएको थियो। मैले उहाँलाई बुझाएँ बसेर होइन, तपाईँको 40 घन्टामा आए पनि तथ्याङ्कले 24 घन्टा भन्छ, तर तपाईँकोमा उपचार गर्दा तपाईँलाई फाइदा हुनसक्छ भनेर पेसेन्ट पार्टीहरू जतिजना हुन्छ बुझाएँ, उपचार गरियो। 2 या 3 दिनमा उहाँ हिँडेर बोलेर अहिले मक्कामा फलोअपमा आउनुहुन्छ, एकदम राम्रो भएर जानुभयो। हो, यो यस्ता कुराहरू भनेको चाहिँ हामीले बिरामी आइसकेपछि अनि अझ डिटेलमा हामी हेरेर थाहा पाउँछौँ।
हामीले नि डाक्टर साहब अहिले अब मस्तिष्कघातकै कुरा गरौँ। विशेष गरी मस्तिष्कघात चाहिँ यो न्युरो इन्टरभेन्सन पद्धतिबाट उपचार गरिन्छ, सम्भव छ। छिट्टो आयो भने अझ चाँडै उपचार सम्भव छ कुरा गऱ्यौँ होइन। यो पद्धतिद्वारा अरू के के को उपचार चाहिँ सम्भव हुन्छ त?
यो पद्धतिबाट अब हजुरको दिमागमा लिएर जाने रगतको नसामा समस्याहरू, जस्तै नसा साँघुरो भयो होइन, कहिलेकाहीँ के हुन्छ भने रगत एउटा पानीको पाइप जस्तो हाम्रो पानी ट्याङ्कीबाट त कोठा कोठामा पाइप आउँछ होइन, अब त्यस्तै मुटुबाट त रगत लिएर जाने पाइप कतै साँघुरो भयो ठाउँ ठाउँमा, त्यो साँघुरो भयो भने त्यसलाई खोलिदिने, त्यसलाई भन्छौँ हामी एन्जियोप्लास्टी, स्टेन्टिङ भन्छौँ होइन।
हजुर। हजुर। हजुर।
त्यो पनि अब चाहिँ तारबाटै हुने भयो, खोलिराख्नु परेन, ओपन गरिराख्नु परेन। अर्को चाहिँ दिमागमा रगतको नसा फुट्यो, फुटेर ब्रेन हेमरेज भयो, हामीले सुनेका छौँ कतिजना ब्रेन हेमरेज भएर ज्यान जानुभएको।
हजुर।
यसमा चाहिँ टाइम बाउन्ड छैन, यति नै घन्टामा आउनुपर्छ भन्ने छैन। यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको ठ्याक्कै जति सक्दो चाँडो गरे राम्रो हो, तर यसमा स्वर्णिम समय 24 घन्टा भनेर तोकिएको छैन। ढिलो आए पनि 5 दिन 6 दिनलाई पनि गर्न सकिएको छ, 7-8 दिनलाई पनि गर्न सकिएको छ, तुरुन्त पनि गर्न सकिन्छ होइन। दिमागको नसा च्यातिएर ब्रेन हेमरेज भएर तपाईँको त्यो फाटेको ठाउँलाई चाहिँ हामी तारबाटै गएर भित्रभित्रै गएर त्यसलाई हामी सिलाउँछौँ।
सिलाउने।
त्यो भनेको अर्को विधि हो होइन,
जस्तै त्यहाँबाट नसाबाट ब्लड बाहिर छरिएको छ भने
लिक हो, त्यसलाई बन्द गर्न सकिन्छ यही तारबाटै।
त्यो ब्लडले चाहिँ असर गर्छ कि गर्दैन त्यो छरिएको ब्लड?
त्यो ब्लड, त्यो छरिएको ब्लड चाहिँ हाम्रो शरीरमा कस्तो हुन्छ भने त्यो छरिएको ब्लड पखालिने मेकानिजम हुन्छ।
ए।
हाम्रो शरीरमा के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ एउटा रगतको मात्रा र गुदी जुन सेल्सहरू भन्छ र अर्को पानी, यो तिनवटाको प्रपोर्सन हुन्छ।
हजुर।
कुरो बुझ्नुभयो? कुनै एउटा बढ्यो भने अर्को घट्ने, एउटा घट्यो भने अर्को बढ्ने, भनेपछि यो पानीहरू के हुन्छ भने हरेक दिन बन्छ र हरेक दिन पखालिन्छ।
हजुर।
अनि यो जुन रगतको नसा फुट्यो भने पनि त्यही पानीमा गएर मिसिन्छ, त्यो पानीमा मिसिएपछि अब त्यो हरेक दिन बनेको पानीले त्यसलाई पखाल्दै पखाल्दै लिएर जान्छ। 7 दिनदेखि 14 दिन, कहिलेकाहीँ 21 दिन लाग्छ त्यो पखालिएर जानमा। हो, भनेपछि हामीले मेन चाहिँ कस्तो भने नसा, दिमागको नसा फुट्यो, च्यातियो कतै भने त्यसलाई चाहिँ अब भित्रैबाट तारबाट लिएर गएर भित्रैबाट त्यसलाई सिलाउन सकिन्छ।
हजुर हजुर
यो चाहिँ हेमोरेजिक स्ट्रोकमा पर्छ। जस्तै हामीले अहिले नसा बन्द भएर हुने, यो पनि एक प्रकारको स्ट्रोकै हो। नसा बन्द भएर हुने स्ट्रोक भनेको इस्केमिक स्ट्रोक, Brain attack.
हजुर।
नसा च्यातिएर हुने पनि स्ट्रोकै हो, यो अर्को प्रकारको स्ट्रोक हेमोरेजिक स्ट्रोक। यो हेमोरेजिक स्ट्रोकको नम्बर चाहिँ इस्केमिकभन्दा ज्यादा छ। फेरि धेरैजना बिरामी चाहिँ हेमोरेजिक स्ट्रोकको बिरामी धेरै हुनुहुन्छ।
यसका लक्षण पनि त्यस्तै हुन्छन् कि?
यसका लक्षण चाहिँ तपाईँको अलिक फरक हुन्छ। यसमा चाहिँ च्यातिएर फुटेपछि टाउको दुख्छ, भयङ्कर रूपमा टाउको दुख्छ, बिरामी ठाउँको ठाउँ ढल्ने, अनकन्सियस हुने, बिरामी कसैलाई नचिन्ने, होइन, यसरी आउनु, एकदमै खपी नसक्ने गरी मलाई यस्तो कहिले पनि टाउको दुखेको थिएन भनेर त्यति साह्रो एकदम खपी नसक्ने टाउको दुख्ने, यो खालको हो, त्यस्तो खालको लक्षण भयो।
हार्ट एट्याकको लक्षण जस्तै।
यसमा चाहिँ एकदमै टाउको दुख्ने लक्षण हुन्छ, होइन।
हजुर।
यो चाहिँ अर्को चाहिँ तपाईँको कस्तो हुन्छ भने दिमागको नसाहरूको गुच्छा बन्यो, होइन, दिमागको नसाको गुच्छा बनेर पनि त्यो फुट्छ कहिलेकाहीँ, त्यस्तो खालको गुच्छालाई पनि तारबाटै गएर चाहिँ तपाईँको उपचार गर्न सकिन्छ यो न्युरो इन्टरभेन्सन विधिबाट।
डाक्टर साहब, जस्तै नि कस्तो प्रकारको मानिसहरूलाई चाहिँ विशेष गरी स्ट्रोक देखिएको छ? कस्तो प्रकारको जीवनशैली अथवा कुनै रोग भएका मान्छेलाई हुन्छ कि कस्तो प्रकारको मान्छेहरूलाई हुन्छ?
हजुर हजुर। अब हामीले यसलाई अब सामान्य रूपमा बुझ्नको लागि चाहिँ कस्तो हुन्छ भने स्ट्रोक चाहिँ बढ्दो उमेरको मानिसलाई पाइएको छ, होइन। अब हामीले पढ्दा लेख्दा 70 वर्षभन्दा माथिका मानिसहरूमा चाहिँ स्ट्रोक चाहिँ लाग्ने चाहिँ धेरैभन्दा धेरै हुन्छ, त्योभन्दा कम उमेरभन्दा, होइन।
हजुर।
अब यसलाई चाहिँ कसरी हामीले छुट्याएको छौँ भने अब यसको रिस्क फ्याक्टर भनेर हुन्छ, एउटा नन मोडिफाएबल, अर्को मोडिफाएबल। नन मोडिफाएबल भनेको तपाईँ र हाम्रो बसमा छैन त्यो कुरा, मोडिफाएबल भनेको हाम्रो बसमा छ, होइन।
हजुर।
अब जेनेटिक, बाउबाजेलाई स्ट्रोक भएको छ भने हामीलाई स्ट्रोक हुनसक्छ, त्यो त मोडिफाइड गर्न सकिँदैन, त्यो पनि जेनेटिकल्ली पनि स्ट्रोक लाग्न सक्छ, होइन।
हजुर।
त्यस्तै गरिकन अर्को के हुन्छ भने तपाईँको कसै कसैको रगत बाक्लो हुने टेन्डेन्सी बेसी हुन्छ, त्यसलाई पनि मोडिफाइड गर्न सक्दैन, त्यो बनावटै हो। कसै कसैको रगत बाक्लो हुने टेन्डेन्सी हुन्छ, आफै बाक्लो हुने, त्यो एक प्रकारको त्यो प्रोटिन एस प्रोटिन सी भन्ने एक प्रकारको तत्त्वहरू हुन्छ नि, त्यो तत्त्वहरूले गर्दाखेरि बाक्लो हुने, त्यसलाई मोडिफाइड गर्न सक्दैन।
आफै आफै बाक्लो हुन्छ। हजुर।
मेन इम्पोर्टेन्ट कुरा मोडिफाएबल, जसलाई हामी मोडिफाइड गर्न सक्छौँ, त्यो भनेको के हो भन्दाखेरि अब त्यसमा चाहिँ के के कारणहरू चाहिँ एउटा चाहिँ हाइपरटेन्सन, ब्लड प्रेसरको समस्या हुनेलाई हेमोरेजिक स्ट्रोक अथवा इस्केमिक स्ट्रोक, दुइटै स्ट्रोक हुने चान्स हुन्छ। अब यसमा ब्लड प्रेसर लाग्न नदिन के के गर्ने त्यो त आफ्नो ठाउँमा छँदैछ। लागिसकेको मान्छेले नियमित रूपमा औषधि सेवन गर्नु पऱ्यो, ढिला सुस्ती गर्नु पऱ्यो, बिर्से मैले भन्नु भएन, किनभने तपाईँको बिर्सिन त बिर्स्यो, भोलि त्यसले कतिको के गरिरहेछ भन्ने थाहा हुँदैन। त्यही भएर एकदमै नियमित रूपमा लेखेर औषधि सेवन गर्नु पऱ्यो। त्यस्तै गरी डायबिटिज, सुगर लागेको बिरामी, होइन, नियमित रूपमा औषधि खानु पऱ्यो अथवा लाग्न दिनु भएन। त्यस्तै गरी कोलेस्ट्रोल हाई भएको, लिपिड धेरै भएको, होइन, त्यस्तोमा। अनि अरू कारणहरू भनेको अब मोटोपन, खानपिनमा धेरै हामीले चाहिँ चिल्लो पदार्थहरू, गुलियो पदार्थहरू धेरै खाने, होइन, त्यस्तो चिल्लो गुलियोहरू धेरै खायो भने पनि यो रोग लाग्न सक्ने। स्मोकिङ, तपाईँको अल्कोहल इन्टेक, होइन, यसमा पनि तपाईँको यो रिस्क फ्याक्टर हो। त्यस्तै गरी अर्को चाहिँ तपाईँको स्लिप, सुताइ चाहिँ तपाईँको कम्तीमा पनि तपाईँको 7 देखि 9 घन्टा सुत्नुपर्छ भन्छौँ। त्यो 7 देखि 9 घन्टा सुतिएन, होइन, त्योभन्दा कम सुत्यो, स्ट्रेसफुल, होइन, अब एकदमै स्ट्रेस भयो भने पनि हुने गर्छ। त्यस्तै गरिकन अर्को भनेको चाहिँ एउटा चाहिँ तपाईँको के भन्छ भने मुटुको रोग। मुटुको रोग लागेकोमा मुटुले नै रगत पम्प गर्ने हो नि त। मुटुमै रोग लाग्यो भने मुटुमा के हुन्छ, रगत पम्प गर्न सकेन भने त्यो रगत ढिका बनेर बसिदिन्छ र त्यही उछिटिएर गएर चाहिँ दिमागको नसाहरू बन्द हुनसक्छ। त्यो भएर मुटु रोगी भनेपछि यसरी हामीले यो मोडिफाएबल र नन मोडिफाएबल रिस्क फ्याक्टर छौँ। यसमा हामीले जुन मोडिफाई गर्न सक्छौँ, आफ्नो जीवनशैलीलाई चेन्ज गर्न सक्छौँ, नियमित रूपमा व्यायाम गर्न सक्ने, होइन, चिनी रोग लाग्न नदिने, प्रेसर लाग्न नदिने, चुरोट सेवनदेखि लिएर अल्कोहल, यो सबै कुरामा कन्ट्रोल गऱ्यो भने स्ट्रोक लाग्नबाट बच्न सकिन्छ।
रिस्क फ्याक्टर भए पनि त्यसलाई पनि आफैले ध्यान दिनु पर्यो।
आफैले ध्यान दिने, एकदमै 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 हो हो।
रिस्क फ्याक्टर हुने मान्छेले त झन् साह्रो सुगर, प्रेसर, मुटुको समस्या भएको मान्छेले त अझ बढी ध्यान दिनु पर्यो। हाम्रो खानपान जुन अब पछिल्लो समय कति विषादीयुक्त खानेकुराहरू पनि छन् होइन, यो खानपानले चाहिँ कतिको प्रभाव पारेको छ डाक्टर साहब?
एकदमै प्रभाव पार्छ नि खानपानले। जस्तै अहिले मैले जति पनि रोगहरू भने नि, यो रोगहरूमा तपाईँको के हुन्छ भन्दाखेरि हामीले कति पोडकास्टहरू, अब कति यङ जेनेरेसन, अब हामीले पनि सुन्दाखेरि हामीले चाहिँ कतिजनाले बडी बिल्डरहरू एकदम राम्रो शरीर बनाउनु मनपर्छ, हामी खोलेर हेर्दाखेरि उनीहरूले पनि के भन्छन् भन्दाखेरि 30% मात्रै एक्सर्साइज हो, 70% चाहिँ खानपिनै हो है भन्छन् उनीहरूले पनि, होइन।
हजुर।
भनेपछि यो खानपिन भनेको चाहिँ कस्तो हो भने तपाईँको हाम्रो एक्सर्साइज जुन हामीले गर्छौँ त्यो एक्सर्साइजभन्दा अझ बढी महत्त्वपूर्ण चाहिँ खानपिनै हो।
खानपान।
खानपिनमा हामीले चाहिँ हाम्रो क्यालोरी काउन्ट गरेर अझ सकिन्छ भने हामीलाई चाहिने क्यालोरी कति हो त्यति नै बराबरको क्यालोरी अथवा त्योभन्दा अलिकति कम खानु राम्रो। त्योभन्दा बढी क्यालोरी खाइयो भने त्यही क्यालोरी चाहिँ जम्मा हुँदै जाने त हो नि। भनेपछि अब अनहेल्दी फुड्सहरू क्या, जस्तै तपाईँको अब खानपिनमा एउटा त तपाईँको यो भयो, अनि अर्को चाहिँ चिल्लो बेसी भएको होइन, सुगर कन्टेन्टहरू धेरै भएको, अब बाहिरको हामी चाहिँ जङ्क फुडहरू भन्छौँ नि। अब अहिले त कस्तो छ भन्दाखेरि तपाईँको अब अहिले यो अब जमानै कस्तो छ भने तपाईँको एकदम अब सबै एकदम दौडिरहेको जस्तो लाग्छ कि मलाई। काममा जानुपर्ने, यता गर्नुपर्ने, उता गर्नुपर्ने, हरेक घरमा पनि अब ल्यापटपमा काम, यो काम त्यो काम। कतिपय त कस्तो हुन्छ भने घरमा खाना समयमा खान नसक्ने, बाहिर खाने धेरै जसो त अहिले त त्यो ट्रेन्ड चलाएको छ नि त। अनि बाहिर खाँदाखेरि चाहिँ यो जङ्क फुडहरू खाइन्छ, यो यसले बिगार्छ क्या फेरि अल्टिमेटली।
हो नि।
अनि तपाईँको ठ्याक्कै आजको भोलि बिगार्दैन फेरि यिनीहरूले। यिनीहरूले के गर्छ भने तपाईँको क्रमशः रूपमा बिस्तारो बिस्तारो एकोमुलेट हुँदै गएर अनि एउटा सर्टेन समयपछि अनि यही ब्लड प्रेसर हुने, यही डायबिटिज हुने, अनि हार्ट एट्याक हुने, स्ट्रोक हुने, यस्ता विभिन्न रोगहरू लाग्छ क्या। एउटा मात्रै होइन, विभिन्न रोगहरू लाग्ने भनेको यो खानपिन हो।
खानपानकै कारण, खानपिनकै कारणले गर्दा हामीलाई रोग लागिरहेछ।
खानपिन त एकदमै एकदमै ध्यान दिनुपर्छ, खानपिन एकदमै ध्यान दिनुपर्छ।
सबैभन्दा ठुलो कुरो त भान्सामै छ हाम्रो रोग है।
हो, एकदम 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 एकदम।
अघि पनि कुरा गर्न त सायद त्यही होला गोल्डेन our भनेको।
हजुर हजुर हजुर
खासमा न्युरो इन्टरभेन्सनमा चाहिँ गोल्डेन our महत्त्वपूर्ण भनेको रहेछ।
हजुर,
त्यही अघिको जुन 5 घन्टा अथवा 24 घन्टाको कुरा हो गोल्डेन our भनेको।
24 घन्टा हो, त्यही नै हो गोल्डेन आवर्स। स्वर्णिम समय, गोल्डेन आवर्स भनेको चाहिँ हजुरको यो जुन सिम्टम्सहरू लाग्छ, यो सिम्टम्स लागिसकेपछि अब यसमा यो रोगको उपचार पनि दुई किसिमको छ।
कुन कुन?
एउटा चाहिँ कस्तो हुन्छ भने एउटा चाहिँ जुन तपाईँको रगतको नसा बन्द हुने, जुन रगतको ढिकाले बन्द हुन्छ त्यसलाई पगाल्ने एउटा औषधि, थ्रम्बोलाइसिस भन्छौँ त्यसलाई हामी।
हजुर। ए
त्यो चाहिँ 4.5 घन्टाभित्रमा आउनु भने एउटा दबाई दिइन्छ।
हजुर।
त्यो दबाईले धेरै जसो बिरामीहरूलाई ठिक गर्छ। तर कस्तो हुन्छ त्यसको अलिकति टाइमिङ चाहिँ के छ, 4.5 घन्टाभित्र। अनि कहिलेकाहीँ मोटो रगतको नसा बन्द भयो अथवा धेरै तपाईँको क्लट बर्डन धेरै छ भनौँ न, रगत जमेको ठाउँ धेरै छ भने कहिले त्यसले पगाल्न सक्दैन होइन।
हजुर।
मोटो नसा बन्द हुँदाखेरि राम्रो हुने 2 देखि 20%मा राम्रो हुन्छ भन्छन्, धेरै जसो केसमा राम्रो हुँदैन होइन।
हजुर।
त्यस्तो केसमा चाहिँ हामीले के गर्छौँ भने अब 24 घन्टाभित्रमा यो तारबाट जुन विधिबाट गरेर त्यो जुन रगतको नसा चोक्टोलाई निकाल्छौँ त्यसलाई हामी मेकानिकल थ्रम्बेक्टोमी भन्छौँ होइन।
हजुर।
मेकानिकल्ली गएर चाहिँ निकालिन्छ। त्यो विधि भनेको अर्को विधि भयो। भनेपछि यसलाई चाहिँ हामी थ्रम्बेक्टोमी भन्छौँ, थ्रम्बोलाइसिस अनि थ्रम्बेक्टोमी। अब ओभरअल भन्नुपर्दाखेरि मोटो नसा बन्द भएर हुने स्ट्रोकलाई बचाउनको लागि जुन थ्रम्बेक्टोमी गरिन्छ त्यो थ्रम्बेक्टोमीको समय स्वर्णिम समय भनेको 24 घन्टा हो। अहिले मानिसले बुझ्नुपर्ने कुरा चाहिँ यो।
जस्तै मैले यसैमा जोडेँ, एउटा त नसा रगत नसाभित्र चाहिँ रगत जमेपछि पहिला चाहिँ पुरै चिरेर ओपन सर्जरी पुरै चिरेर पनि गरिन्थ्यो होइन?
हजुर, होइन, रगतको नसा बन्द हुँदा चाहिँ उपचार विधि नै सुरु भएको 2015देखि।
15देखि।
रगतको नसा बन्द हुँदा चाहिँ चिरेर पनि गर्न सकिँदैन, किनभने त्यो रगतको नसा भनेको भित्र हुन्छ, त्यसको उपचार आएको थिएन। त्यसको उपचार पहिला पहिला के थियो भने 2015 अघि दबाई, पगाल्ने दबाई दिइन्थ्यो, त्यसले मैले भने नि मोटो नसालाई काम गर्दैन थियो, भनेपछि बिरामी प्यारालाइसिसबाट ठिक हुन पाउँदैन थियो।
ए पाउँदैन थियो।
2015 पछि यो विधि नेपालमा आयो र यसमा चाहिँ चिरेर पनि गर्न सकिँदैन, खालि गर्ने भनेको यही तारबाट मात्रै हो। अर्को दिमागको नसा च्यातिएर जुन ब्रेन हेमरेज हुन्छ त्यसलाई चाहिँ टाउको खोलेर पनि गर्न सकिन्छ त्यो विधि चाहिँ।
गर्न सकिन्छ होइन? भनेपछि अहिले त्यो गरिराख्नु पर्दैन अहिले।
अहिले चाहिँ नयाँ विधि नेपालमै छ, नेपालमै अहिले यो सम्भव छ। पहिला पहिला हजुरको म अझ एक दुईवटा इन्सिडेन्ट सुनाउँछु। म All India Institute of Medical Science AIIMS New दिल्लीमा हुँदाखेरि चाहिँ कतिपय नेपालबाट बिरामीहरू आउनुहुन्थ्यो।
हजुर।
नेपालमा यो विधि छैन, भनेर चाहिँ तपाईँको इन्डियामा जानुहुन्थ्यो।
जानुहुन्थ्यो।
इन्डियामा मैले पनि भेटेको छु कतिपय बिरामीहरूलाई होइन। अनि अब इन्डियामा जानुपर्ने भाषा बुझिँदैन, मलाई थाहा छ क्या, किनभने उहाँहरू आउनुहुन्थ्यो बिचरा, यो भनेको के हो बुझाइदिनुहोस्, यो कसरी गर्ने। अब यो अब एउटा चाहिँ अब त्यो अस्पतालमा काम गर्दा कतिलाई सहयोग गरियो क्या नेपाली बिरामीहरू होइन। अब अहिले के छ भन्दाखेरि यही विधि चाहिँ नेपालमा सम्भव छ भनेपछि अब नेपालबाट बाहिर गइराख्नु पर्दैन। र हामीले अहिलेसम्म लगभग मैले नै 2019 पछि झन्डै झन्डै 1200-1500 उपचार गरिसकेँ यो विधिबाट मात्र, विभिन्न खालको होइन, स्ट्रोकदेखि लिएर एन्युरिजमदेखि लिएर स्टेन्टिङ भन्छ विभिन्न हाम्रो भाषामा होइन।
पर्दैन। हजुर।
अनि लगभग हाम्रो आउटकम पनि, हाम्रो अब विभिन्न रिसर्चहरू गरेका छौँ हामीले, हाम्रो आउटकम पनि वर्ल्ड वाइड एकदमै कम्पेरेबल छ विदेशमा, किनभने यो विधि नै राम्रो भयो क्या होइन, यो विधि नै टेक्नोलोजी नै राम्रो भयो। यसमा चाहिँ अब सानो तार लिएर गएर एक एक मिलिमिटर हेर्दै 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 गएर गर्ने भएकोले यो आउटकम यसको चाहिँ ड्रास्टिकली राम्रो छ।
राम्रो छ। डाक्टर साहब, जस्तै नि अब एउटा अध्ययनले भनेको छ विश्वमा चाहिँ स्ट्रोककै कारणले गर्दा होइन, मस्तिष्कघातकै कारणले गर्दा कति विश्वमा 7 मिलियन मान्छे, वर्षमा 7 मिलियन मान्छेको मृत्यु हुन्छ अरे होइन। अझ नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने 19,000 होइन विश्वमै दैनिक 19,000 मानिस स्ट्रोककै कारणले मृत्यु हुन्छ र यो स्ट्रोक मस्तिष्कघात चाहिँ विश्वमा तेस्रो स्थानमा छ अरे मृत्यु हुनेको भनौँ न अवस्था।
एक्ज्याक्टली. हो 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 हो
अब नेपालमा यदि उपचार गर्नको लागि कतिपय अवस्थामा त थाहा पनि छैन कहाँ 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 उपचार हुन्छ भनेर पनि थाहा छैन, यसरी कुन कुन ठाउँमा छ र सबैको पहुँच पुग्छ पुग्दैन?
हो। हजुर, अब तपाईँको जुन तथ्याङ्क तपाईँ हजुरले कुरा गर्नुभयो यसलाई अलिकति म इलाबोरेट गर्छु होइन।
हजुर।
कतिपय तथ्याङ्क सुन्दाखेरि मानिसहरू, जेनरल मानिसहरू चाहिँ अलिकति आत्तिने गर्नुहुन्छ क्या, ओहो हो कस्तो एकदम अत्याइदिनु भयो डाक्टर साहबले भन्ने हुन्छ, तर यो रियालिटी हो होइन।
हो
अब रियालिटी त भन्नु पऱ्यो, हजुरले भनेको यो अमेरिकाको तथ्याङ्क हो त्यो चाहिँ होइन।
हो नि। हजुर।
हजुरको जुन झन्डै झन्डै वर्षमा 70 लाख बिरामीहरूको चाहिँ स्ट्रोकले गर्दाखेरि मृत्यु हुने गर्छ होइन। नेपालको कुरा गर्दाखेरि चाहिँ नेपालमा अब यो रोग चाहिँ पछिल्लो समयमा मर्नेको सङ्ख्या मतलब मोर्टालिटी मर्बिडिटीको चाहिँ 19औँ स्थानबाट बढ्दै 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 5औँबाट बढ्दै बढ्दै तेस्रो स्थानमा आएको छ होइन। यसले गर्दाखेरि मर्ने। अब नेपालमा अहिले हेर्दाखेरि झन्डै झन्डै वर्षमा 50,000 जति बिरामी चाहिँ यो रोग को शिकार भइरहेको हुन्छ र त्यसमा चाहिँ 7 देखि 8% भनेको झन्डै झन्डै 15,000 मानिसको मृत्यु हुन्छ होइन स्ट्रोकको कारणले गर्दा।
स्ट्रोककै कारण।
र ग्लोबल्ली अर्को एकदमै अब बुझ्ने भाषामा भन्नुपर्दा ग्लोबल तथ्याङ्क के भन्छ भन्दाखेरि 25 वर्षभन्दा माथिका मानिसहरूमा हरेक 4जनामा एकजनालाई स्ट्रोक हुने गर्छ।
4 जनामा 1 जनालाई।
हरेक 4जनामा एकजनालाई स्ट्रोक हुने गर्छ। हरेक 4 मिनटमा एकजना स्ट्रोकको कारणले गर्दा मर्छन् र हरेक 4 सेकेन्डमा एकजनालाई चाहिँ स्ट्रोक हुन्छ। यो चाहिँ ग्लोबल तथ्याङ्क भन्दा पनि अब तपाईँ हेर्नुहोस् न, अब यो त्यति यो रोगको बारेमा जान्न फेरि यसको ट्रिटमेन्ट 100% क्युरेबल छ फेरि होइन।
नेपाल ए ग्लोबलको।
यो रोग थाहा नपाएर नबुझेर यसले गर्दा मर्ने सङ्ख्या बढ्दो क्रममा भएको हो।
ओहो।
तर यसलाई बुझ्ने हो भने हामी यो चाहिँ जुन यो हामी यो तेस्रो नम्बरमा आएकोलाई झन् घटाएर 20औँ 25औँमा बनाउन सक्छौँ यदि हामी सबैले यो रोगको बारेमा बुझेर समयमै अस्पताल जाने हो भने होइन। अब यसको उपचार विधिको कुरा गर्दाखेरि चाहिँ अहिले धेरैजसो अस्पतालमा यसको उपचार विधि काठमाडौँमा चाहिँ, काठमाडौँ बाहिर पनि एक दुईवटा ठाउँमा सुरु हुँदैछ, सुरु इभन भइसकेको पनि होला, मलाई धेरै डिटेलमा चाहिँ त्यति थाहा छैन।
हजुर।
तर अब नेपालमा अहिले चाहिँ कस्तो भने म चाहिँ हाल टिचिङ अस्पतालमा कार्यरत छु होइन।
हजुर।
टिचिङ अस्पतालमा हामीले यो रोगको उपचार तपाईँको गरिरहेका छौँ अहिले होइन। म नेपालमा सुरुमा आउँदाखेरि मैले ग्रान्डी इन्टरनेसनल अस्पतालबाट सुरु गरेको हो, भनेपछि ग्रान्डी इन्टरनेसनल अस्पतालमा पनि छ। त्यस्तै गरिकन न्युरो अस्पताल बाँसबारी, त्यहाँ पनि म केही समयको लागि काम गरेको थिएँ, त्यहाँ पनि यो रोगको उपचार हुन्छ। त्यस्तै गरिकन अर्को चाहिँ अन्नपूर्ण न्युरो अस्पताल मा यहाँ 3 उसमा छ हाम्रो होइन, त्यहाँ पनि तपाईँको माइतीघरमा त्यहाँ पनि स्ट्रोकको उपचार हुन्छ।
माइतीघर।
त्यस्तै गरिकन अर्को भनेको काठमाडौँ मेडिकल कलेज, अरू प्राइभेट मेडिकल कलेज, प्राइभेट अस्पतालहरू जस्तै नर्विक, मेडिसिटी होइन, अरू विभिन्न अस्पतालमा हुन्छ। मैले ठ्याक्कै तपाईँको जस धेरै ठाउँमा यो रोगको उपचार चाहिँ हुन्छ।
उपचार सम्भव छ।
यो बिएनबी अस्पताल यसमा पनि हुन्छ होइन। धेरै ठाउँमा अहिले चाहिँ यो रोगको उपचार सम्भव छ।
यो उपचार पद्धति कतिको खर्चिलो छ? सबैले एफोर्ड गर्न सक्नुहुन्छ कि?
यो अब यसमा चाहिँ अब यो पोइन्टमा यो जुन हजुरको प्रश्नमा चाहिँ अलिकति के छ भने धेरै सोच्नुपर्ने र धेरै ध्यान आकर्षण गर्नुपर्ने ठ्याक्क प्रश्न हो यो चाहिँ। यो जुन उपकरणहरू छ, यो उपकरणहरू तारहरू जुन खुट्टाको नसाबाट टाउकोसम्म पुर्याउने साना साना हाइली टेक्नोलोजीले तयार पारिएका सामग्रीहरू अमेरिका युरोपमा बनेर आउँछ नेपालमा, र यो नेपालमा आइपुग्दाखेरि एकदमै खर्चिलो हुन्छ।
हजुर।
यो खर्चिलो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको यसको रोगको उपचारमा खर्च भन्दा पनि यो तपाईँको यो जुन यो सामग्री छ नि, जुन यो सामग्री नै बिरामीलाई किन्दा महँगो पऱ्यो क्या। अब मैले भने नि टिचिङ अस्पतालमा हामीले गर्दा त कति नै खर्च होला र होइन। टिचिङ अस्पतालमा तपाईँको अपरेसनको कस्ट पनि मिनिममै होला, आइसियु स्टेहरू मिनिममै होला, तर पनि टिचिङ अस्पतालमा पनि झन्डै झन्डै तपाईँको 3-4 लाख रुपियाँ खर्च लाग्छ यो जुन सामग्री किन्दाखेरि होइन।
ए हजुर।
त्यस्तै गरिकन अब प्राइभेट हस्पिटलहरूमा त अब अपरेसनको कस्ट पनि अझ त्यसमा एडअप भयो, आइसियु स्टे पनि अझ एडअप भयो, गर्दा त झन्डै झन्डै डबलै जस्तो पऱ्यो होइन। त्यो भएर खर्चिलो चाहिँ एकदमै खर्चिलो नै छ। तर अब ओभरअल हेर्दाखेरि अब यसलाई यो जुन बिरामीलाई चाहिँ अब यो रोग लागिसकेपछि जुन जीवनभर हुने प्यारालाइसिसबाट हामीले बचाउन सक्यो भने यो पैसा त भ्यालु खासै धेरै भ्यालु भएन नि त होइन। किनभने ऊ एउटा यङ पेसेन्टलाई हामीले चाहिँ जो चाहिँ आफ्नो काम गरेर आफ्नो आफूलाई लगायत आफ्नो घरको परिवारलाई पाल्ने गर्छ भने उसलाई हामीले यो रोगबाट हामीले तुरुन्तभन्दा तुरुन्त 3 लाख खर्च होस् 4 लाख खर्च होस्, यसलाई बचाउन सक्यो भने त भोलिको दिनमा यो त भ्यालु हुँदैन नि त होइन।
यो त एकदम होइन, त्यो त एकदमै
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यो हजुरले भनेको कुरामा चाहिँ अब बिस्तारो बिस्तारो अब सरकारी अस्पतालहरूमा सुरु हुँदैछ, भएर बिस्तारो बिस्तारो अब डेफिनेटली आगामी दिनहरूमा कम हुन्छ होला यसमा होइन, आशा गरौँ।
आशा गरौँ। जस्तै अब सक्नेहरूले त अरू प्राइभेट अस्पतालहरूमा पनि आएको छ होइन।
हजुर,
दैनिकी जस्तै अब यहाँले जुन ठाउँमा गरिराख्नु भएको छ नि, कति जस्तो बिरामीहरू आउँछन् डाक्टर साहब?
स्ट्रोकको बिरामी हजुरको मैले अहिले पछिल्लो समय म विगत 6 महिनादेखि चाहिँ टिचिङ अस्पतालमा कार्यरत छु होइन। त्योभन्दा अगाडि म प्राइभेटमा गर्थेँ। अब टिचिङ अस्पतालमा आएदेखि चाहिँ यो बिरामी झन्डै झन्डै अब मलाई अब ठ्याक्कै यो 6 महिनाको डेटा भनेर त हुँदैन तपाईँलाई, मैले ओभरअल भन्नुपर्ने हुन्छ। लगभग लगभग मैले हेर्दाखेरि झन्डै झन्डै दिनको एउटा दुईवटा बिरामी आइरहेको हुन्छ क्या स्ट्रोकको।
स्ट्रोककै?
तर अब कस्तो हुन्छ भने रै पनि तपाईँको यो जुन उपचार विधि चाहिँ महिनामा भनौँ न 4वटा 5वटा भन्दा बेसी भएको छैन। किन भन्दाखेरि बिरामी आउनुहुन्छ तर बिरामी ढिलो आउनुहुन्छ।
ओहो,
बिरामी ढिलो आउनुहुन्छ, ढिलो आएको कारणले गर्दाखेरि तपाईँको बिरामीलाई हामीले चाहिँ एक प्रकारले इमेजिङ गरेर हेर्दाखेरि जुन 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 कोशिका ड्यामेज भएको, मैले भने घर जलेको भनेको थिएँ नि, सेलहरू ड्यामेज धेरै भइसकेपछि उपचार गर्न मिल्दैन क्या।
हजुर, सेलहरू।
त्यो भएको कारणले गर्दा बिरामीको सङ्ख्या त धेरै नै छ होइन। तर यसको अब यो हजुरको यो प्रोग्राम, यसै प्रोग्रामबाट चाहिँ तपाईँको यसरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एक प्रकारले अवेरनेस बनाउन सक्यो एटलिस्ट भने जुनसुकै अस्पतालमा होस्, नजिकको अस्पतालमा जहाँ चाहिँ यो रोगको उपचार हुन्छ, कम्प्रिहेन्सिभ स्ट्रोक केयर छ जहाँ, त्यहाँ बिरामी तुरुन्त गइदिनु भयो भने एटलिस्ट बिरामीलाई चाहिँ जीवनभर हुने प्यारालाइसिसबाट बच्न सक्नुहुन्छ होइन। त्यही भएर मेरो चाहिँ कस्तो छ भने भनाइ कस्तो छ भने यदि बी फास्ट भन्ने जुन लक्षण छ त्यो लक्षण लाग्यो भने तुरुन्तभन्दा तुरुन्त नजिकैको अस्पताल, कस्तो अस्पताल त जहाँ तपाईँको स्ट्रोकको कम्प्रिहेन्सिभ केयर हुन्छ, जहाँ सिटी स्क्यान छ, जहाँ एमआरआई छ, जहाँ 24 आवर्स डक्टर्सहरूको सर्भिस छ र जहाँ न्युरो इन्टरभेन्सन डक्टर पनि छ। यस्तो अस्पतालमा हामी बिरामीलाई लिएर जान सक्यो भने बिरामीलाई चाहिँ हामीले 24 घन्टाभित्रमा लिएर गइयो भने रगतको नसा खोलेर बचाउन सक्छौँ।
भनेपछि सानो सानो अस्पतालमा नअल्मलिकन होइन, जुन जुन ठाउँमा यो केयर छैन, उपचार हुन्छ, त्यो ठाउँमा चाहिँ पुग्नु पर्यो होइन त डाक्टर साहब?
हजुर, जुन ठाउँमा यसको उपचार हुन्छ। हजुर हजुर
जस्तै अब रोग लागेपछिका उपचार त कुरा गऱ्यौँ हामीहरूले होइन।
हजुर हजुर हजुर।
खास यो रोग लाग्न नदिनको लागि भनौँ न हामीले के के कुरामा ध्यान दिनुपर्छ, के के कुरामा चाहिँ एकदम केयरफुल भयौँ भने यस्ता समस्याहरू कम गर्न सक्छौँ हामीले?
हो, सबभन्दा पहिला त अब हजुरले भने जस्तै रोग लाग्न नदिनको लागि चाहिँ रिस्क फ्याक्टर जुन यसको मोडिफाएबल रिस्क फ्याक्टर जुन छ जसलाई मोडिफाई गर्न सक्छौँ, त्यो रिस्क फ्याक्टरलाई हामीले आफ्नो ढङ्गबाट त्यसलाई चाहिँ मोडिफाई गर्न सक्छौँ, कम गर्न सक्छौँ।
उदाहरणको लागि होइन, जस्तै फर इक्जाम्पल हामीले खानपिनमा ध्यान दिउँ, सबभन्दा पहिला खानाबाट सुरु गरौँ, आफ्नै किचनबाटै सुरु गरौँ होइन।
हजुर। हजुर।
खानपिनमा ध्यान दिउँ, विशेष गरिकन म बिरामीलाई के भन्छु भने चिनी चाहिँ एकदमै एकदमै खराब कुरा हो होइन। चिनी चाहिँ कम्प्लिटली खानु हुँदैन होइन। चिल्लो कुराहरू तपाईँको कम गर्ने, सकिन्छ भने त नखाने तर कम गर्ने। अनि हामीले अब घरको मैले किन गरेको भने बाहिरको ओइलहरू पनि के हुन्छ भने एकपल्ट पकाइन्छ, फेरि त्यसमै दोस्रोपल्ट तेस्रोपल्ट गएर पकाउँदाखेरि त्यसमा जुन लिपिड कन्टेन्ट हो त्यो चाहिँ नराम्रो लिपिड हुन्छ क्या, त्यसले असर गर्ने हो क्या। भनेपछि सबभन्दा पहिला खानपिनमा ध्यान दिनु पऱ्यो होइन। खानपिनमा एउटा माइन्ड डाइट भन्ने हुन्छ क्या, भनेको दिमागलाई स्वस्थ बनाउने डाइट के हो त भनेर भन्दाखेरि गेडागुडीहरू, प्रोटिनजन्य कुराहरू, मासुहरूमा पनि माछा भनिन्छ होइन, सालमन फिसहरू भयो, अनि तपाईँको यो एभोगाडो, त्यस्तै गरिकन फलफुलहरू। अब फलफुलको स्विट जुन नेचुरल स्विट छ त्यो खाए हुन्छ, आर्टिफिसियल चाहिँ खानु भएन। भनेपछि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको खानपिन हो।
हजुर।
त्यसपछि अर्को फेरि खानपिनकै कुरा गरिदियो भने खानपिनमा अर्को के हुन्छ, जङ्क फुड, चुरोट र रक्सी, यो पनि खानपिनमै भएकोले मैले यसलाई पनि जोडेँ, यसलाई हामीले ठिक गर्नु पर्यो। त्यसपछि अनि आफ्नो शरीरलाई समय दिनु पर्यो। 24 घन्टामा 7 देखि 9 घन्टा सुत्ने, at least 45 minutes, half an hour, 1 hour exercise गर्ने रेगुलर रूपमा,
एक्सर्साइज पनि महत्त्वपूर्ण भयो।
महत्त्वपूर्ण, आफ्नो शरीरलाई ध्यान दिने कुरा हो त्यो चाहिँ होइन।
हजुर।
त्यसपछि अरू भनेको सुगर, डायबिटिज लागेको बिरामीले नियमित रूपमा औषधि खानु पर्यो, प्रेसर भएको बिरामीले नियमित रूपमा औषधि खानु पर्यो, मुटुको रोगी भएकोले नियमित रूपमा औषधि खानु पर्यो होइन। यो सबै कुरा हामीले फलो गऱ्यौँ भने चाहिँ हामी पक्कै पनि स्ट्रोकबाट बच्न सक्छौँ।
यो स्ट्रोकको भनौँ, स्ट्रोक लगायत न्युरोसँग सम्बन्धित जुन समस्याहरू छन् नि, यी समस्याहरूको नि अबको समय भनौँ न भविष्यमा यसका चुनौतीहरू के के छन् होइन, र अवसर के के छन्?
कस्तो छ भन्दाखेरि तपाईँको अब न्युरो भनेको त एउटा एकदमै न्युरो साइन्स भनेको त धेरै ठुलो कुरा भयो होइन, यसमा धेरै कुराहरू पर्छन्। अब मैले यो जुन स्ट्रोकको कुरा गरिरहेको छु, रगत, अब दिमागमा पनि रगत लिएर जाने नसाको मात्र उपचारको कुरा भइरहेछ हाम्रो होइन।
हजुर।
यसमा पनि हेर्नुहोस् न, अब 2015 पछि यो सुरु भयो, 2019मा म आफ्नै कुरा गर्ने हो भने 2019मा हजुरको भारतबाट नेपाल आउने क्रममा पनि धेरै चुनौतीहरूको सामना गरेका थिएँ। कतिपय मेरा जुन इष्टमित्रहरू जसले मेरो भलाइ चाहन्छन् उहाँहरूले मलाई यो पनि भन्नुभएको हो कि नेपालभन्दा बाहिर अझ यसको चाहिँ धेरै डिमान्ड छ, त्यही भएर बाहिर नै मुभ गर्दाखेरि तिम्रो लागि चाहिँ राम्रो हुन्छ। मैले मेरो भन्दा पनि अब मेरो लागि राम्रो सोचेको भए त मेरो लागि राम्रो त डेफिनेटली हुन्थ्यो, तर अब एटलिस्ट यहाँ आएर एकजना दुईजनाको पनि लाइफ बचाउन सक्यो भने होइन, त्यो हिसाबले तपाईँको नेपालमा आएर सुरुको 3 महिना 4 महिना त मैले झन्डै झन्डै अपरेसन गर्न पनि पाइनँ, किनभने मान्छेलाई थाहा नै थिएन कस्तो बिरामी अपरेसन गर्न पठाउने हो, कस्तो बिरामी नपठाउने हो, डक्टर फलाना आउनु भएको छ तर जाने हो कि नजाने हो, यो सबै कन्फ्युजन थियो नि त।
हुन्थ्यो।
सुरुको 3 महिना 4 महिना मैले त अवेरनेसमै गयो होइन।
हजुर।
मैले गरेका बिरामीहरूको प्रेजेन्टेसन जस्तो दिएर विभिन्न अस्पतालहरूमा गएर चाहिँ प्रेजेन्टेसन गरेर विभिन्न साथीभाइ इष्टमित्रलाई यसरी यो रोगको उपचार पनि सम्भव छ अब नेपालमा भनेर 3-4 महिना लागिराख्नु पऱ्यो, डटिराख्नु पऱ्यो होइन। त्यसपछि अनि बिस्तारो मानिसहरूले बुझ्दै गयो, बिरामीहरूले थाहा पाउँदै जानुभयो, डक्टर साहबहरूले आफ्नो रिलेटिभ्सहरू कसै न कसैलाई हुँदाखेरि होइन अब इन्डिया जान सकिँदैन नेपालमै हुन्छ भने भनेर त्यसरी बिस्तारै बिस्तारै बिस्तारो गर्दै अब अहिले तपाईँको पछाडि फर्केर हेर्दाखेरि अहिले कस्तो लाग्छ भन्दाखेरि सबैले, मैले मात्र भन्दिनँ, सबैले सही समयमा सही कुरा गर्नुभएछ तपाईँले होइन। त्यो भएको कारणले गर्दा तपाईँ आज यहाँ हुनुहुन्छ। अब मेरो विचारमा कस्तो हुन्छ भने यो चुनौती एकदमै धेरै छ, तर जति धेरै चुनौती भयो नि त्यसको सामना गर्न सकियो भने त्यति नै धेरै तपाईँको
अवसर।
अवसर पाइन्छ, त्यति नै धेरै राम्रो हुन्छ।
पहिलोचोटि यहाँले नेपालमा आएर होइन यो प्रविधिबाट अपरेसन गर्दाखेरि कस्तो कस्तो भएको थियो त्यतिखेरको अनुभव थोरै?
सुरुको बिरामी त म डेफिनेटली बिर्सिनै सक्दिनँ। कस्तो थियो भन्दाखेरि एकजना डाक्टर साहब हुनुहुन्थ्यो नर्विक अस्पताल, उहाँले चाहिँ भक्तपुरको एकजना बिरामी हुनुहुन्थ्यो, उहाँ आउनुभयो।
हजुर।
उहाँ आइसकेपछि बिरामीको एउटा वान अफ the मतलब बिरामीको चाहिँ छोरा विदेशमा भएको कारणले गर्दा उहाँलाई पनि अलिअलि यो रोगको बारेमा थाहा थियो र उहाँले चाहिँ यो रोगको यसरी उपचार हुन्छ कि हुँदैन भनेर अलिकति इन्सिस्ट गरेपछि यसरी एकजना डाक्टर साहब आउनु भएको छ, त्यहाँ एकपल्ट बुझ्नु भनेर भन्दा बिरामी मकामा आयो।
हजुर। हजुर।
मकामा आएपछि बिरामी ठ्याक्कै मलाई याद छ 14-15 घन्टामा आएको थियो। अब मेरो पहिलो केस जति सक्दो चाँडो आयो त्यति राम्रो हो नि त, मैले अघि पनि भनेँ नि।
त्यतिखेर त 6 घन्टा थियो।
अब 14-15 घन्टा अब बिरामीको बुहारीले लिएर आउनु भएको थियो, बुहारी चाहिँ प्रेग्नेन्ट हुनुहुन्थ्यो त्यतिखेर होइन। अब उहाँहरूको अब रुवाबासी आफ्नै खालको थियो होइन। अब उहाँले कसरी जसरी भए पनि बोल्न सक्ने, जसरी भए पनि हातखुट्टा चल्ने बनाउनु भन्ने, अनि उहाँको छोराले पनि बारम्बार फोन गरेर अब नि त्यो भएपछि मैले के गरेँ भन्दाखेरि अब कस्तो भने म दोधार जस्तो भयो क्या, गरौँ भने 15 घन्टा 14-15 घन्टा भइसक्यो, मैले उहाँलाई चाहिँ ठिक गरेर मतलब राम्रो गर्न सक्छु कि सक्दिनँ, मेरो लागि पनि एकदमै स्योर सर्ट थिएन क्या। चाँडो आउनुभएको बेग्लै कुरा हुन्थ्यो।
हजुर।
अब नगरौँ भने गर्ने खालको हाम्रो क्राइटेरियामा फिट हुन्छ बिरामी। अनि कस्तो भयो भने गर्ने नगर्ने भन्दा भन्दै मैले त्यो उहाँहरू अझै पनि मलाई झलझली याद छ क्या, उहाँहरूको त्यो अनुहारमा चाहिँ एक प्रकारको होप हुन्छ नि त, डक्टरहरूले ए यस्तो डक्टर हुँदो रहेछ, होइन गराउँछौँ गराउँछौँ भनेर अब उहाँहरूले त्यो, अनि मैले चाहिँ होइन गर्नुपर्छ, मैले गरिनँ भने कसले गर्छ त भनेर उहाँहरूको कन्फिडेन्स पाएँ मैले।
ओहो।
त्यो कन्फिडेन्सले ममा कन्फिडेन्स आयो, मैले गरेँ। फर्चुनेटली गरिसकेपछि त्यसको भोलिपल्ट बिरामीलाई अस्पतालकै कोरिडोरमा मैले हात समातेर हिँडाएँ क्या, त्यो भिडियो मसँग अझै पनि छ होइन।
ओहो।
अनि त्यो केसले चाहिँ सुरुमा कस्तो हो भने तपाईँको मैले जुन अस्पतालमा काम गर्थेँ त्यो अस्पतालमा एक प्रकारको म्याजिकल स्प्रेड भयो क्या। त्यो चाहिँ त्यो कसैले पनि यस्तो हुन्छ भन्ने अब सुरुको कुरो भनेको, अब अहिले त अब यो त अब खासै ठुलो लाग्दैन, अब हरेक अस्पतालमा धेरै अस्पतालमा हुन्छ नि त होइन।
ओहो। होइन।
सुरुमा हुँदाखेरि त्यो अस्पतालको अब यस्तो पनि हो कि ठुला ठुला अब पोस्टमा भएका अब मभन्दा धेरै सिनियर डाक्टरहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि एक प्रकारको विश्वास थिएन नि त, हुँदैन नि त। अब सुरुमा गर्ने हो कि नगर्ने हो कि, यसले यो आछ अब दिने हो कि। कतिपय त कस्तो हुन्छ भने तपाईँको अपरेसन गर्ने अवसर पनि पाइँदैन क्या, किनभने भोलि तलमाथि कम्प्लिकेट भयो भने माहौल त्यही हो होइन, ढुङ्गाबाट होला यो होला त्यो होला, यस्तो पनि डराउनु पऱ्यो।
हो।
अनि यो सबै चुनौती हुँदाहुँदै त्यो बिरामीको मैले उपचार गरेर मैले उसलाई के भनेँ भने बिरामीलाई डिस्चार्ज गर्दा तपाईँ जुन डाक्टर साहबले तपाईँलाई पठाउनु भएको, तपाईँ फर्केर त्यही डाक्टर साहबकोमा गएर म चाहिँ यसरी पठाउनु भएको थियो, म यसरी आएँ भनेर प्लिज गएर भेटेर भनिदिनु होला भनेर मैले उहाँलाई भनेर चाहिँ, अनि त्यो जुन डाक्टर साहबले पठाउँ उहाँले पनि अब त्यसरी बुझ्न, अनि त्यो अस्पतालमा पनि थाहा भयो। त्यसरी बिस्तारै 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 गर्दै चाहिँ राम्रो हुँदै गएको।
भनेपछि पहिलो केसमै सक्सेस हुनुभयो होइन?
एकदमै
भनिन्छ नि first impression is last impression होइन?
last इम्प्रेसन हो,
एकदमै सुरुमै राम्रो भइसकेपछि अझ हिम्मत पनि बढ्यो र सबैले विश्वास पनि।
हो एकदमै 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 हो।
अरू कुनै त्यस्तो चाहिँ एकदम खुसी लाग्ने होइन लागेको त्यो उपचार गरेर चाहिँ एकदम उहाँहरू पनि वाह यस्तो ठाउँमा आयौँ भन्ने त्यस्तो केस कुनै एकदम सम्झिन मन लाग्न योग्य कुरा?
होइन छ, धेरै छ होइन, अब हुनलाई त धेरै छ हजुरको, अब कुरै गर्दै जाने हो भने त 3-4 घन्टा लाग्छ।
हजुर।
किनभने अब यस्तो हुन्छ, कस्तो हुन्छ भने लाइफमा अब सानो सानो स्ट्रगलहरू छ क्या होइन, अब सानो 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 स्टेप चढ्दै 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 यहाँसम्म आइपुगेको हो होइन। अब नयाँ खालको विधिलाई भित्र्याएर चाहिँ त्यसलाई चाहिँ एउटा सक्सेसफुल विधिको रूपमा चाहिँ तपाईँको डेभलप गर्नुमा कति चुनौतीहरू आयो होला, कति स्टोरिजहरू होला होइन। म अर्को एउटा के भन्छु भने एउटा चाहिँ एकजना बिरामी हुनुहुन्थ्यो, उहाँको चाहिँ हजुरको दिमागको नसा फुटेर आउनुभएको थियो। दिमागको नसा फुटेर चाहिँ ब्रेनमा हेमरेज भएर आउनुभएको थियो। अनि त्यसपछि अस्पतालमा आउनुभयो। अस्पतालमा आइसकेपछि मैले उहाँलाई विभिन्न तरिकाले सम्झाएँ, नयाँ विधि आएको छ, नयाँ तरिका आएको छ तारबाट चाहिँ भनेर भिडियोहरू देखाएँ, पुरानो केसहरू देखाएँ होइन। अब अलिकति डाक्टर साहब तपाईँले गर्ने हो भन्नुहुन्छ, यङ देख्नुहुन्छ मलाई होइन, गरौँ कि नगरौँ, उहाँमा दुविधाहरू छन्, विभिन्न ठाउँमा बुझ्न जानुहुन्छ उहाँ, अर्को डाक्टर साहबसँग बुझ्नुहुन्छ, अर्को टाउको खोलेर गर्ने डाक्टर साहबहरूमा पनि बुझ्नुहुन्छ। अनि कता कताबाट के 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 गरेर उहाँ चाहिँ कसरी कसरी कन्भिन्स भएर ल ठिकै छ नि त डाक्टर साहब, अलिकति अनुहारमा त्यति उज्यालो नदेखे जस्तो, ल ठिकै छ नि त गर्नु न त, अलिकति हुन्छ नि त्यस्तो खालको तरिकाले आउनुभयो। मैले उपचार गरेँ। अब उपचार गर्दा कस्तो थियो भने टाउकोमा नसा फुटेको थियो, टाउकोमा नसा फुटेको उपचार टाउको खोलेर मात्र गरिन्थ्यो योभन्दा अगाडि होइन।
हजुर। अँ।
मैले खुट्टाको नसाबाट तारबाट गरेँ, तारबाट गरेर अब उपचार गर्दा उहाँको मलाई लाग्छ त्यो अब कुनै पनि बिरामी हुँदाखेरि उहाँको इष्टमित्र यताउता गर्दा लगभग लगभग 25, 30, 40, 50, अब एउटा गाउँ भएपछि त्यो झन्डै झन्डै गाउँकै मान्छेलाई थाहा हुन्छ नि। अनि त्यो उपचार गरेँ, उपचार गरिसकेपछि बिरामी एक दिन, दुई दिन, तिन दिन, चार दिन, हरेक दिन मैले अब बिरामी मैले भने त्यो छरिएको रगत पनि सफा भएर जानलाई 10-15 दिन लाग्छ। बिरामीलाई हरेक दिन काउन्सिलिङ गर्दै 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 जाँदा 8-10 दिन जस्तो पछि त्यो बिरामी कम्प्लिट रिकभरी भयो, हिँडेर घर पठाइयो उहाँको।
हजुर।
घर पठाइपछि के भयो भने त्यो बिरामी 81 घर गएको 15 देखि 20 दिनमा लगभग 20 देखि 25 जना मान्छेहरू आउनुभयो क्या अस्पतालमा हेर्नको लागि क्या।
हजुर।
बिरामी चाहिँ उहाँ गइसकेपछि मेरो उपचार भयो भनेर भने चाहिँ सबैले टाउको यसो यसो छामेछन् क्या, होइन कता उपचार भयो के भन्ने।
हजुर।
अनि उहाँले भन्नुभयो त एउटा टाउको नखोलिकन, अब गाउँमा टाउको नखोलिकन भनेर भन्दाखेरि त कस्तो खालको के हो यो, कुन चाहिँ खालको हो भन्दाखेरि यो मान्छेलाई त जिज्ञासा भयो नि त एकदमै, यो नयाँ यो कस्तो प्रविधि हो कि टाउको। अब कतिपय तपाईँको टाउको उपचार हुँदाखेरि विभिन्न कुराहरू सुनिएको हुन्छ, विभिन्न कुराहरू हुन्छ होइन। अब उहाँले त बिरामी राम्रो भएर आएछ, बिहोस हालतमा गएको बिरामी होइन, अब कतै केही चोटपटक छैन, घाउ छैन।
अपरेसन गरेको छैन काहीँ।
त्यो गाउँमा चाहिँ सबैलाई कस्तो भने एउटा त्यो रमिता जस्तो भएर अनि सबैजना आएर मलाई भेटेर को हो डाक्टर साहब भनेर मसँग बसेर हेरेर बुझाएर अनि त्यो क्षण जुन मैले 20-25 जनाको जमात आएर चाहिँ जुन भगवान् हुँदो रहेछ तपाईँ त यस्तो खालको चमत्कार विधि भन्दाखेरिको जुन हुन्छ नि त्यो पनि म बिर्सिन सक्दिनँ।
है, एकदमै। अब हामीलाई अहिले सुन्दै कस्तो खुसी लाग्ने होइन।
हजुर
यो अब समयअनुसार जस्तै अब पहिला एउटा रोग पत्ता लगाउनको लागि एक्सरे पनि थिएन होइन, त्यो अवस्था पनि थियो हाम्रो नेपालमा केही समय अगाडिसम्म।
हजुर हजुर
अब प्रविधिहरू यति धेरै आए कि हुँदा हुँदा ओपन सर्जरी गर्नुपर्ने अवस्थाको उसलाई पनि एउटा प्रविधिको विकासले गर्दा सानो तार छिराएर पनि अपरेसन गर्न सक्ने अवस्था पनि भयो।
हजुर ओ मिनिमल इन्भेजिभ हो
अझै अब एआईको जमाना पनि आइसक्यो होइन।
एकदमै।
यो एआई र न्युरो टेक्नोलोजीले चाहिँ उपचारमा कस्तो भूमिका खेल्छ?
हजुर। अब एआईले डेफिनेटली राम्रै खेल्छ, किन भन्दाखेरि हजुरको अब यो हाम्रो न्युरो इन्टरभेन्सनमा पनि एआईले पछिल्लो समयमा तपाईँको अलिकति न्युरोमा चाहिँ थोरै कम्प्लिकेटेड सर्जरी भएको कारणले गर्दाखेरि धेरै विकास गर्न सकेका छैन। तर त्यस्तै गरिकन मुटुको रोगहरूको लागि चाहिँ अलिकति बढी विकास भइसकेको छ, डेफिनेटली हुन्छ होला। अब कस्तो छ भन्दाखेरि यसमा चाहिँ के हुन्छ भने यो रोबोटिक टेक्नोलोजीहरू एआईले यहीँ बसेर तपाईँको हामीले डिस्टेन्स अपरेसन गर्न सक्छौँ। जस्तै फर इक्जाम्पल होइन, अपरेसन थिएटरमा मैले चाहिँ बिरामीको उपचार गर्नको लागि तपाईँको जुन इन्स्ट्रुमेन्टहरू चलाउँछु त्यो इन्स्ट्रुमेन्ट चाहिँ तपाईँको अब एउटा रोबोटलाई समात्न दिन्छु।
हजुर।
म बाहिर गएर चाहिँ जोयस्टिकबाट चाहिँ म एक एकवटा हातको मुभमेन्ट हेर्दै म त्यसको उपचार गर्छु बाहिर बसेर कम्प्युटरमा हेर्दै।
हजुर।
अब यो त मैले भित्र रोबोटले उपचार गरेकोलाई मैले यहाँबाट एसिस्ट गरेँ, उसलाई एक एकवटा मुभमेन्टहरू मैले कता जाने के गर्ने भनेर त्यो गाइड गर्दै गएँ होइन। त्यस्तै गरिकन अब के हुन्छ भने मैले यहाँ बसेर तपाईँको चितवनमा त्यही रोबोटलाई चितवनमा चाहिँ त्यस्तै खालको क्याथल्याबमा त्यहाँ राखेर चाहिँ त्यस्तै अपरेसन थिएटरमा आएर म यहाँ बसेर कम्प्युटरबाट हेर्दै उसलाई यहाँबाट पनि गाइड गर्न सक्छु।
ओहो।
भनेपछि यो टेक्नोलोजी भनेको त डेफिनेटली। अनि अर्को चाहिँ के हुन्छ भने फाइननेस के, जस्तै अब हामीले अब एआईबाट त्यसरी अब क्लट निकाल्नु पऱ्यो, सपोज नसामा पुग्नु पऱ्यो, यहाँबाट तार हालेर बिस्तारै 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 गर्दै त्यो नसासम्म पुग्नु पऱ्यो भनेपछि हाम्रो हात भनेको त कहिलेकाहीँ के हुन्छ भने हाम्रो हातको मुभमेन्ट अलिकति बेसी गरिएला, अलिकति कम गरिएला, कहिलेकाहीँ यसो गरेर गर्दाखेरि तलमाथि केही होला, छोइएला, केही होला होइन।
हजुर। कता छोइएला।
तर रोबोटिक टेक्नोलोजीमा हामीलाई एक एक मिलिमिटर एकदम प्रिसाइज भयो क्या थियो। म चाहिँ डेफिनेटली नराम्रो त हुँदैन होइन त्यसको। अब तपाईँको अब तर न्युरो इन्टरभेन्सन विधिमा चाहिँ त्यो त्यति धेरै तपाईँको विकास भइसकेको छैन। अब यसले चाहिँ खालि नेकसम्मको लाई चाहिँ उपचार गर्ने भनेर एक दुईवटा टेक्नोलोजीहरू आइसकेको छ, नेपालमा होइन, बाहिर आइसकेको छ।
नेपालमा पनि आइसकेको छ। ए।
अब यहाँभन्दा माथि चाहिँ जान सकिएको छैन, अब बाहिर पनि जान सकिएको छैन।
बाहिर पनि जान सकेको छैन।
अब विथ टाइम गएपछि अनि त्यो त्यही अनुसारले कुरा गरौँला।
जस्तै न्युरोसँग सम्बन्धित हामीले विशेष गरी स्ट्रोककै कुरा गरिरहेछौँ होइन। यो विषयमा चाहिँ आम जनताहरूलाई, आम जनमानसमा जनचेतनाको लागि मिडिया अथवा समाजले खेल्न सक्ने भूमिका कस्तो हुन्छ?
एकदमै धेरै छ। मेरो सन्दर्भमा चाहिँ हेर्नुहोस्, म के भन्छु भन्दाखेरि म सबैभन्दा पहिला मिडिया, म आज यो स्थानमा हुनको लागि धेरै मिडियाको पनि हात छ। किन भन्दाखेरि कस्तो भने तपाईँको यो विधि नेपालमा जनमानिसलाई त थाहा थिएन नै, कतिपय हेल्थ वर्कर्सलाई पनि थाहा थिएन। दिमागको नसा बन्द हुँदाखेरि तारबाट गर्ने टेक्नोलोजी नेपालमा आइसकेको छ, यसरी फलाना डाक्टर साहब हुनुहुन्छ उहाँले गर्नुहुन्छ होइन, टाउको नखोलिकन चाहिँ ब्रेन हेमरेजको पनि अब कतिपय तपाईँको हेल्थ वर्कर्सहरू जुन हेल्थ रिलेटेड काम गर्ने मानिसहरूमा पनि थिएन होइन। समय बित्दै गएपछि तपाईँको अब मैले यसरी नै अब मिडिया सोसियल मिडिया मार्फत चाहिँ पहिला चाहिँ मैले के गरेँ भने जनचेतना फैल्याउने होइन। अब त्यसको लागि दुईवटा तरिकाले गरियो। एउटा चाहिँ अस्पताल अस्पताल गएर चाहिँ डाक्टर साहबहरूलाई चाहिँ हामीले गरेको उपचारको केसहरू देखाउँदै यसरी हामीले उपचार सुरु गऱ्यौँ, यो सम्भव छ होइन।
यो सम्भव छ।
अनि अर्को चाहिँ तपाईँको मिडियाबाट चाहिँ यसरी नेपालमा यो भइसकेको छ भन्दाखेरि कतिपय चाहिँ के हुन्छ भने गलत केसहरू पनि आउनुहुन्छ। कतिपय अब 3 दिन, 7 दिन, 1 महिना, 2 महिनाको बिरामी पनि आउनुहुन्छ। कतिपय बिरामीहरू तपाईँको मिडियाबाट हेरेर मैले यसरी थाहा पाएर आएको भनेर पनि आउनुहुन्छ होइन। अब कस्तो छ भने अहिले चाहिँ अब अझ बढी तपाईँको यो जुन सरकारी अस्पतालमा अब सुरु भएको छ यो उपचार, अझ बढी तपाईँको जनमानिसलाई चाहिँ होइन मिडिया मार्फत चाहिँ अझ बढी, किनभने अझै पनि म के भन्छु भने यो प्रिमिटिभ स्टेजमै छ नेपालमा। किनभने नेपालमा पनि काठमाडौँको केही अस्पतालमा मात्र सीमित छ यो, काठमाडौँ बाहिर कति बिरामी हुनुहुन्छ होइन, डिसेन्ट्रलाइज गर्न सकिएका छैन नि त। अब बिस्तारो यो सरकारी अस्पताल, टिचिङ अस्पताल जस्तो ठाउँमा चाहिँ अब एकाडेमिक प्रोग्रामहरू सुरु गरेर चाहिँ त्यहाँबाट चाहिँ अब दक्ष जनशक्तिहरू निकालेर चाहिँ अनि त्यस पछाडि उहाँहरूलाई मोबिलाइज गरेर एउटा त त्यो भयो। अनि अर्को चाहिँ तपाईँको यही सोसियल मिडिया मार्फत चाहिँ हामीले चाहिँ यो रोग चाहिँ यसरी यो सिम्टम भएकोलाई अस्पताल ल्याउन भनौँ न, हाम्रो यो कुरा सुनेर तपाईँको एकजना मानिसलाई पनि राम्रो भयो भने त्यसले त्यो मानिसको परिवारमा कति चेन्जेसहरू ल्याउँछ त होइन।
अनि
त्यो भएर धेरै नै एकदमै धेरै ठुलो रोल चाहिँ मिडियाको मैले देखेको मेरो केसमा चाहिँ।
हामीले केही कुरा छोड्यौँ डाक्टर साहब, एकदम नछुटाउनु पर्ने कुरा?
नछुटाउने अब हामीले जुन विषयमा कुरा गरेका छौँ स्ट्रोकको, स्ट्रोकमा अब हजुरले भनिहाल्नुभयो एकदमै इम्पोर्टेन्ट कुरा, टाइम is brain. हाम्रो हिजो चाहिँ वर्ल्ड स्ट्रोक डे थियो, त्यसको यो 2025को स्लोगन पनि एभ्री मिनट्स काउन्ट्स, यसको स्लोगनै त्यही थियो।
हजुर।
भनेपछि हामीले आज यो प्रोग्राम गरिरहेछौँ स्ट्रोकको, time is brain, every minutes counts होइन। यसैलाई आधारित मानेर चाहिँ हामीले यो चाहिँ एकजना दुईजनामा मात्र पुर्याउन सक्यो भने पनि यो धेरै ठुलो कुरा हो।
मस्तिष्क सम्बन्धी समस्या भएका बिरामीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मस्तिष्कघात भइसकेको बिरामीलाई म के भन्न चाहन्छु भन्दाखेरि एकपल्ट मस्तिष्कघात भएको बिरामीलाई अर्कोचोटि मस्तिष्कघात हुने चान्स अरू नर्मल बिरामीभन्दा अलिकति बेसी हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूले जुन डाक्टर साहबलाई देखाइराख्नु भएको छ नियमित रूपमा चेक गराउने र जुन औषधि उहाँले दिनुहुन्छ त्यो औषधिलाई नियमित रूपमा खाने, प्लस अघि मैले भने मोडिफाएबल रिस्क फ्याक्टर, खानपिनमा विशेष ध्यान दिनु पर्यो, के खान मिल्छ के खान मिल्दैन आफ्नो नजिकको डाक्टर साहबसँग परामर्श गरे पनि भयो। त्यस्तै गरिकन खानपिनमा होइन नखानुपर्ने कुराहरूलाई नखाने, स्लिप हेबिटमा, एक्सर्साइज, यो सबै कुराहरूलाई चाहिँ ब्यालेन्स गर्न एकदमै जरुरी छ।
तनावले कतिको प्रभाव पार्छ डाक्टर साहब?
गर्छ, एकदमै गर्छ, तनावले गर्छ, स्लिपले गर्छ।
हस्, एकदमै thank you.
हस्, thank you, thank you.
प्रिय दर्शकवृन्द, मस्तिष्क र नसा सम्बन्धी रोग कुनै पनि उमेरमा देखिन सक्छ, तर सचेतना, नियमित स्वास्थ्य परीक्षण र स्वस्थ जीवनशैली अपनाउँदा धेरै हदसम्म बाँच्न सकिन्छ। स्वस्थ रहौँ, सशक्त बनौँ।